Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
नेपालको अन्तर्राष्ट्रिय सीमा काली नदीसम्म रहेकाले त्यहाँको भूभागमा भारतले दावी गर्न नमिल्ने विज्ञहरूले बताएका छन्। सुगौली सन्धिमा कालापारीसम्म नेपालको भूभाग रहेको स्पष्ट छ। भारतले हालै जारी गरेको नक्सामा काली नदीलाई आफ्नो भूभागमा पारेपछि दुई देशबीच पुनः विवाद उत्पन्न भएको छ। कालापानी भनिने तिल्सी नजिकको सानो पानीको मुहानलाई काली नदी कृत्रिम भनेर देखाउँदै आएको भारतले पहिलो पटक जारी नक्सामा भने लिम्पियाधुरातिरबाट आफ्नो नदीलाई काली नदी भनेको छ। काली नदीको उद्गम स्थल लिम्पियाधुरा हो। सन् 1856 अधिकका नक्सा, सन्धि सम्झौता र दस्तावेजदेखि ऋषिमुनिका भनाइका आधारमा समेत काली नदीको उद्गम लिम्पियाधुरा स्पष्ट छ। सुगौली सन्धिको धारा 5 अनुसार नेपालको पश्चिम सीमा काला नदी हो, जुन नदीको वास्तविक उद्गम दार्चुलाको ब्यास गर्खा अन्तर्गत पर्ने लिम्पियाधुरा हो। सुगौली सन्धिपछि तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारद्वारा प्रकाशित सबै नक्सामा कालीको मुहान लिम्पियाधुरा नै देखाइएको छ। सन् 1856 पछि भने ब्रिटिस इन्डियाले नेपालको पश्चिमी सीमामाथि नक्सा मार्फत अतिक्रमण गर्न थालेको थियो। कम्पनी सरकारले सन् 1856 पछि प्रकाशित नक्सामा लिम्पियाधुराबाट आउने काली नदीलाई कुटियाङ्ग्री र लिपुलेक पश्चिम गिर्फुकबाट आउने खायाङती लिपु खोलालाई काली लेख्ने सुरु गरेको हो। सीमा अध्येताहरूले भारतले काली नदीको यथार्थ स्वीकारेका कारण कूटनीतिक पहल र दबाब दिएर लिम्पुवाधुरासम्मकै भूभाग फिर्ता ल्याउनु पर्ने बताएका छन्। नदीविद जगत प्रसाद भूषालले कुनै बेला एक व्यक्ति वा समूहले मानवीय गल्तीले गुमेको हुन सक्ने भन्दै कालापानी, लिपुलेख र लिम्पुवाधुरा नेपालकै रहेको बताएका छन्। यी ठाउँबाट भारतीय सेना हटाउनुपर्छ उनले भने। काली नदी उद्गम स्थलको अध्ययन गरेका भूषालले नदी विज्ञान अनुसार काली नदीको शिर लिम्पियाधुरा भएको स्पष्ट पारे। लिपु खोलालाई काली नदी भनेर स्वीकार गर्नु हाम्रो ठूलो गल्ती थियो। उनले भने यो गल्ती नापीकै कर्मचारीले गरेका हुन्। यसलाई ध्यान दिएर सरकारले तथ्यका आधारमा समाधान गर्नुपर्छ। लिपु खोलालाई काली नदी भनेर स्वीकार गरेपछि भारतले कमजोरीको फाइदा उठाएर र सेना समेत त्यहाँ राखेको हो। भारतले साबिकको काली नदीलाई कुट्याङ्ग्री भनेर त्योभन्दा 30 किलोमिटर पूर्व कृत्रिम पोखरी, मन्दिर र खोल्सा बनाएर काली नदी भन्न र लेख्न थाले। भारतले चीनसँगको युद्धका बेलामा सन् 1962मा कालापानीको समतल भूभागमा सेनाको क्याम्प राख्यो। भारतले त्यो भूभाग रणनीतिक र सामरिक रूपमा महत्त्वपूर्ण देखेपछि अतिक्रमण गरेको उनको ठहर छ। लिपु मानसरोवर जाने सजिलो र छोटो बाटो हो। लिपुलेकलाई चीन र भारतबीच व्यापार गर्न द्विपक्षीय सडक निर्माण निम्ति पनि सहज स्थानका रूपमा लिएको छ। यहाँ भएर गत 2072 जेठ 1 गते भारत र चीनबीच उक्त भूभागलाई व्यापारिक केन्द्रका रूपमा विकास गर्न सहमति भएको थियो। नेपाली भूभाग उपयोग सम्बन्धी चीन र भारतले अनुमति नलिएको भन्दै नेपाल सरकारले तत्कालै विरोध गरेको थियो। नेपालको उक्त असहमति र विरोधप्रति भारत र चीन मौन रहँदै आएका छन्। लिपु कालापानीदेखि लिम्पुवा धुरासम्मको 172 वर्ग किलोमिटर भन्दा बढी भूभाग नेपालकै हो। भूषालले भने सुगौली सन्धिले कालापारीसम्मको भूभाग नेपालको हो भनेर स्पष्ट छ। नदी विज्ञान अनुसार कुन नदी मूल र कुन सहायक भन्ने कुराको टुङ्गो नदीको लम्बाइ, नदीले ओगटेको जलाधार क्षेत्र, पानीको मात्रा, गहिराइका आधारमा लगाइने भूषालले बताए। इस्ट इन्डिया कम्पनीसँग सन् 1816मा भएको सुगौली सन्धिका कारण नेपालले आफ्नो अधीनस्थ 2/3 भूभाग गुमाएको थियो। नेपाल सरकारले 2009मा पूर्वाञ्चल र 2011मा पश्चिमाञ्चल जनगणना गरेको थियो। त्यतिबेला हालको दार्चुला तत्कालको बैतडी जिल्ला अन्तर्गत थियो। बैतडी अन्तर्गतको तत्कालीन ब्यास गर्खा दरामा 6वटा गाउँ थिए। 2011 सालको जनगणनाको ब्यास गर्खामा 6 गाउँको घरधुरी सङ्ख्या 434 तथा कुल जनसङ्ख्या 108 816 देखाएको छ। 2018 सालमा ब्यास क्षेत्रमा गुन्जी, नाभी, कुटी, तिङ्कर र छाँगरू गाउँको जनगणना गरिएको थियो। जनगणना अधिकृतका रूपमा खटिएका अग्रज पत्रकार भैरव रिसालले सुगौली सन्धिपछि लिम्पुवा धुराका क्षेत्रका जनताले नेपालमै तिरो तिर्ने गरेको बताएका छन्। सिरालका अनुसार 2018 सालसम्म लिम्पुधुरा क्षेत्र नेपालकै अधीनमा थियो। सन् 1962 अघि नै क्षेत्र निर्वाधित थियो। उनले भने भारत चीन युद्धपछि मात्रै विवाद भएको हो। उनले नेपाल सीमा सुरक्षा गर्न नसकेका कारण भारतले अतिक्रमण गर्न पाएको हो। कालापानीमा लगेर सुरक्षाकर्मी राखेको भएर कहाँ उसले अतिक्रमण गर्न पाउँथ्यो र? उनले भने सीतापुरसम्म राखेको छ, त्यहाँ 6 महिना मात्रै सुरक्षाकर्मी बस्छन्। त्यहाँ नेपाली सुरक्षा निकायको उपस्थिति नभएका कारण त्यो भाग भारतले कब्जा गर्न पाएको उनको ठहर छ।
लिम्पियाधुरा पुस्तकका लेखक रतन भण्डारीले नापी विभागले सन् 1975 यता प्रकाशन गरेको नक्सामा क्षेत्रीय अखण्डता, सार्वभौम सत्ता विरोध र त्रुटिपूर्ण भएका कारण भारतले नेपाली भूमि अतिक्रमण गर्न पाएको उल्लेख गरेका छन्। नेपाली भूभाग कालापानीप्रति सरकारी व्यवस्था उदेक लाग्दो छ। नेपाल सरकार र उनका कार्यालयमा प्रयोग गरिएका नक्सामा अझै पनि कालापानी गायब छ। भारत मिचेर आफ्नो सेनामा क्याम्प राखेको कालापानीबारे सरकारको मौनता टिट लाग्दो देखिएका बेला नक्साबाट पनि कालापानी गायब गरिएको हो। नेपालको सुदूरपश्चिम स्थित दार्चुलामा अवस्थित कालापानी नदीको पश्चिममा भारतको उत्तराखण्ड राज्य पर्दछ। भारतले मिचेपछि विवादित बनेको कालापानीमा आफ्नो अधिकार खोज्नेतर्फ समेत नेपाल सरकारले चासो दिएको छैन। यस्तो अवस्थामा सूचना तथा सञ्चार मन्त्रालयको प्रमाणीकरण नियन्त्रणको कार्यालयकै वेबसाइटले निशान छापबाट कालापानी गायब भएको देख्न सकिन्छ। नेपालको भूमि नाप नक्सा गर्दै आएको नापी विभागका पूर्व उप महानिर्देशक सुरेशमान श्रेष्ठले सामाजिक सञ्जालमा कालापानी नभएको नक्सा राखेको निशान छाप सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। प्रमाणीकरण नियन्त्रणको कार्यालयको वेबसाइटमा प्रयोग भएको नेपालको निशान छाप खोइ त कालापानी, उनले प्रश्न गरेका छन्। कसैले भनेका थिए यो जित न देश, यो त तर यो मख जिगु देशको मनपर्छ मलाई पनि मेरो देश, तर देख्थिन खै मेरो देश। यसअघि नेपाललाई प्रयोग गर्दै आएको नक्सामा कालापानी गायब भएको खुलासा गरेको थियो। नेपाल भूभाग कालापानीबारे निरन्तर समाचार लेखिएको छ, तर नेपाल सरकारको नक्सा, निशान छाप, पाठ्यपुस्तक र प्रकाशन गृहले प्रयोग गरेका तस्बिरहरूबाट कालापानी भने गायब गर्दै आइएको छ। सरकारले कालापानी क्षेत्र नेपालकै भएको प्रश्न पारेको छ। भारतले चीन 3 दिनअघि सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सालाई लिएर सरकारले यस्तो धारणा सार्वजनिक गरेको हो। सरकारले भनेको छ कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ। सञ्चार माध्यममा भारतीय नक्सा सार्वजनिक भएपछि दिल्ली स्थित नेपाली दूतावासको राय समेत लिएर परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई मुलुकबीचमा समाधान हुन बाँकी सीमा सम्बन्धी समस्या समाधानको जिम्मा परराष्ट्र सचिवलाई दिएको छ, तर नेपालतर्फबाट नै यसलाई पहल हुन सकेको छैन। राजनीतिक दलमा मोरल सपोर्ट भएमा यस्ता विषयहरू टुङ्गाउन सहज हुन्छ। परराष्ट्रका एक उच्च अधिकारीले भने, हाम्रा राजनीतिक दल सर्वसाधारणको मन जित्न एउटा कुरा गर्छन्, हामीसँग अर्को कुरा गर्छन्, त्यसैले यस्ता समस्या समाधान हुन नसकेका हुन्। विज्ञप्तिमा भनेको छ, दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषय दुई पक्षको आपसी सहमतिमा टुङ्गाइनेछ। एकपक्षीय ढङ्गबाट गरिने निर्णय नेपाल सरकारलाई मान्य नहुने मन्त्रालयले स्पष्ट पारेको छ। प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने गरी जिम्मेवारी दिएको जनाइए पनि त्यसमा ढिलाइ भएको मन्त्रालयले स्वीकार गरेको छ। नेपाल सरकार सीमा रक्षाका लागि प्रतिबद्ध रहेको र दुई मित्र राष्ट्रहरूबीचको सीमा समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा दृढ छ, विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले ऐतिहासिक तथ्यले पनि कालापानी र लिपुलेख नेपाली भूभाग भएकाले त्यसमा अडिग रहेर कूटनीतिक पहल गर्ने बताए। यद्यपि उनी आफै सदस्य रहेको प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन बुझाउन सकेका छैनन्। भारतले नेपालको लिपुलेख लगायतका भूभाग समेत राखेर नयाँ नक्सा सार्वजनिक गरेपछि राजनीतिक वृत्तमा चौतर्फी विरोध भएको छ। सत्तारूढ नेकपादेखि अन्य दलले यस विषयमा सत्य तथ्य सार्वजनिक गरी कूटनीतिक माध्यमबाट भारतसँग संवाद गर्न आग्रह गर्दै आएका छन्। भारतले हेपा प्रवृत्तिको जमेर विरोधमा उत्रिन राजनीतिक दलले देशभक्त नेपालीहरूलाई आग्रह समेत गर्न थालेका छन्। नेकपा स्थायी समिति सदस्य भीम रावलले यस विषयमा पार्टी स्थायी समिति र सर्वदलीय बैठक बोलाएर छलफल गर्न माग गरेका छन्। रावलले ट्विटरमा लेखेका छन्, नेपालको लिम्पुवा धुरा लिपुलेख क्षेत्र भारत सरकारले नक्सामा भारतीय भूमि भनी देखाएको प्रति नेपाल सरकारले आपत्ति जनाउनुपर्छ। यसबारे नेकपा स्थायी कमिटी र सर्वदलीय बैठक बोलाउनुका साथै कूटनीतिक माध्यमबाट तत्काल कुरा गरिनुपर्छ। भौगोलिक अखण्डताको रक्षा गर्नु सरकारको पहिलो कर्तव्य हो, रावलले लेखेका छन्। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले पनि नेपालको राष्ट्रियतामाथि गम्भीर सङ्कट देखा परेको भन्दै सबै नेपालीहरूलाई एकताबद्ध भई विरोधमा उत्रिन आग्रह गरेका छन्। लिपुलेखदेखि लिम्पुवा धुरासम्मको भूभाग भारतको नक्सामा पारिएको, नेपालमा भारतीय मुजाहिदिन आतंकवादी चलखेल बढेको भनी अमेरिकाले रिपोर्ट सार्वजनिक गरेको, इन्डो प्यासिफिक सैन्य गठबन्धन लगायतका घटनाले नेपालको राष्ट्रिय स्वाधीनतामाथि गम्भीर सङ्कट बढ्दै गएको देखिन्छ, नेता गुरुङले भनेका छन्। यस्तो अवस्थामा कम्युनिस्टहरू एकताबद्ध हुन र गैर कम्युनिस्टहरू दलहरूसँग समेत राष्ट्रियताको मुद्दामा सहकार्य गर्दै एकजुट हुन अपिल गर्दछु। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले भारतले नेपालको राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता र नेपाली भूभागमाथि अतिक्रमण गरेको बताएका छन्।
उनले यस घटनामा आलटाल नगरी आवश्यक सत्य तथ्य प्रकाशनमा ल्याउन र भारतीय कदमको कडा विरोध गर्न र नेपालको सार्वभौमिकताका पक्षमा दोहोरोसँग उभिन आग्रह गरेका छन्। विप्लव नेतृत्वको नेकपाले जनसांस्कृतिक महासंघले पनि भारतीय कदमको भर्सना गरेको छ। अखिल नेपाल जनसांस्कृतिक महासंघका महासचिव खेम थपलियाले वक्तव्य जारी गर्दै लिपुलेख लगायतका भूभागमा गरिएको अतिक्रमणको विरोध गरेका छन्। राप्रपा, साझा पार्टी लगायतले पनि विज्ञप्ति जारी गर्दै भारतीय कदमप्रति आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा मंगलबार नै भारतीय कदमको विरोध गरेका छन्। काङ्ग्रेस भातृ संगठन नेपाल विद्यार्थी संघ र सत्तारूढ दल नेकपाको भातृ संगठन अनेरा सोबीले पनि बुधबार राजधानीमा भारतको विरुद्धमा प्रदर्शन जारी राखेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले जारी गरेको नक्सा स्वीकार्य नभएको बताएका छन्। बिहिबार पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल अध्यक्ष प्रचण्डले भने, जुन खालको नक्सा सार्वजनिक गरिएको छ त्यो नेपाललाई मान्ने छैन। लिपुलेखबारे भारत र चीनबीच सहमति भयो भनेर आउँदा आफूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो गलत भएको छ, यसबारे पुनर्विचार गर्नुपर्छ भनेर स्मरण गर्दै उनले भने, अहिले त कालापानी लगायत सबैले नक्साभित्र पारिसकेपछि यो नेपाललाई सही हुनै सक्दैन, मान्य हुन सक्दैन, प्रचण्डले भने। भारतको नक्सामा नेपालको गम्भीर आपत्ति रहेको भन्दै उनले यसबारे सरकार पनि बोलिसकेको बताएका छन्। नेपालको भौगोलिक अखण्डताबारे सिङ्गो राष्ट्र एक ठाउँमा उभिने भन्दै उनले भने, राष्ट्रिय अखण्डता सार्वभौम सत्तामा कहीँ कतै सम्झौता गर्न लचिलो हुने भन्ने सवाल नै हुँदैन। सरकारले पनि भारतीय नक्सा स्वीकार्य छैन भनिसकेकाले अब दुई देशबीच संवाद हुने बताए। अब कुरा हुन्छ भनेर सरकारले ग्यारेन्टी गरिसक्यो, यो अगाडि बढ्छ उनले भने। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका नेता झलनाथ खनालले पश्चिमोत्तर सिमानाबारे तत्काल भारतसँग वार्ता गर्न सरकारसँग माग गरेका छन्। खनालले विज्ञप्ति जारी गर्दै भारतले हालै प्रकाशित गरेको नक्साले नेपाली भूभाग अतिक्रमित भएको प्रश्न पारेको बताएका छन्। नेपालको पश्चिमोत्तर सिमानामा सुगौली सन्धिले नै निर्धारण गरिसकेको छ। त्यो सिमानालाई चलाउने अधिकार कसैलाई छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता समेत रहेका नेता खनालले भनेका छन्। नेपालको सिमानामा महाकाली नदीले निर्धारण गरेको र त्यो भनेको लिम्पुरिया धुराबाट निस्किएको काली नदी भएको भन्दै खनालले त्यस पूर्वका नापी, गुन्जी र लिपुलेक लगायतका भूभाग नेपालको भएको बताएका छन्। उनले भनेका छन्, यसबारे ऐतिहासिक कालदेखिका तथ्याङ्कहरू प्रस्तुत गर्न भारत सरकारसँग अविलम्ब वार्ता गर्न र कूटनीतिक ढङ्गले समस्या समाधान गर्दै नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्न नेपाल सरकारसँग जोरदार आग्रह समेत गरेका छन्। सरकारले कालापानी नेपालको भूभाग भएको भन्दै भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनीतिक नक्सा अस्वीकार्य भएको बताएको छ। परराष्ट्र मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति मार्फत एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने समेत प्रश्न पारेको छ। दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्गाउनु पर्ने नेपालको जोड रहेको छ। परराष्ट्रको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सिमाना रक्षाको लागि प्रतिबद्ध रहेको र दुई मित्र राष्ट्रबीचको सिमाना समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणहरूको आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा दृढ रहेको छ। नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई देशबीचबाट समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरूको समाधानका लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने जिम्मेवारी दिएको समेत नेपालले स्मरण गराएको बताएको छ। यसैबीच भारतले हालै जारी गरेको आफ्नो नक्सामा नेपाली भूभाग परेको नेपाललाई दाबीलाई उसले अस्वीकार गरेको छ। नयाँ नक्सामा नेपालसँगको सीमामा परिवर्तन नगरेको भारतको दाबी छ। भारतीय विदेश मन्त्रालयमा बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा भारतको नयाँ नक्सालाई लिएर नेपालमा व्यापक विरोध भएको र नेपालले पनि एकपक्षीय निर्णय अस्वीकार्य हुने बताएको भन्दै भारतको आधिकारिक धारणा मागिएको थियो। जवाफमा प्रवक्ता रवि कुमारले भने, हाम्रो नक्सामा भारतले सम्प्रभु क्षेत्रलाई देखाइएको छ, नक्सामा सीमा हेरफेर गरिएको छैन। तर नेपालसँगको सीमा विवादबारे दुई देशको संयन्त्र मार्फत समाधान गर्न सकिने उनले बताएका छन्। उनले सीमा विवादको विषय दुई देशबीचको सम्बन्ध बिगार्ने भेस्टिङ इन्ट्रेस्ट हुन सक्ने समेत सचेत गराए। भारतले हालै जारी गरेको राजनीतिक नक्सामा नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भारतीय भूभागमा रूपमा देखाइएको छ। यसलाई लिएर चर्को विरोध भएपछि सरकारले विज्ञप्ति जारी गर्दै भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा स्वीकार्य नभएको बताएको थियो। भारतले हालै सार्वजनिक गरेको आफ्नो देशको राजनीतिक नक्सामा नेपालको भूमि नमिचिएको दावी गरेको छ। भारतले कालापानी क्षेत्रको नेपाली भूमि मिचेको भन्दै नेपालमा व्यापक विरोध भइरहेको बेला उसले नक्सा ठिक भएको दावी गरेको हो। बिहिबार आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नयाँ नक्साले भारतको यथार्थ सार्वभौम क्षेत्रलाई समेटेको दावी गर्दै भने नयाँ नक्सामा कुनै पनि हिसाबले नेपाल भारत सिमाना परिमार्जन गरिएको छैन। प्रवक्ता कुमारले नेपालसँग जोडिएका सीमा व्यवस्थित गर्न बहुदेशीय संयन्त्रले काम गरिरहेको भन्दै द्विपक्षीय सम्बन्धका आधारमा संवाद मार्फत समाधान खोज्ने प्रतिबद्धता समेत जनाएका छन्। यसअघि बुधबार नेपाल सरकारले नेपाली भूमि भारतीय नक्सामा समेटिएको बेला आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको थियो। दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुई पक्षको आपसी सहमतिमा टुङ्गाउनु पर्ने भन्दै सरकारले एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई अमान्य हुने सरकारको भनाइरहेको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले कालापानी र लिपुलेक हडपेर भारतले जारी गरेको नयाँ नक्साप्रति आपत्ति जनाएका छन्। थापाले भारतको एकपक्षीय निर्णय विरुद्ध सत्ता र प्रतिपक्ष एकजुट हुनुपर्ने पनि बताएका छन्। बुधबार साँझ परराष्ट्र मन्त्रालयले कालापानी नेपालकै भूमि हो भनेर जारी गरेको विज्ञप्तिको स्वागत गर्दै सांसद समेत रहेका थापाले राष्ट्रिय अस्मितासँग जोडिएको विषयमा घरभित्रका मतभेदलाई पन्छाएर सबै नेपाली एक ठाउँमा आउनुपर्नेमा जोड दिएका हुन्। भारतको एकपक्षीय निर्णय विरुद्ध राष्ट्रिय एकता आवश्यक रहेको र यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पहल कदमी लिनुपर्ने थापाको भनाइ छ। परराष्ट्र मन्त्रीज्यू लिपुलेक कालापानीको बारेमा सरकारले धारणा सार्वजनिक गरेको ठिक गरेको छ। अब अग्रसरताको खाँचो छ, उसले फेसबुकमा लेखेका छन्। राष्ट्रिय अस्मितासँग जोडिएको विषयमा घरभित्रका मतभेदलाई पन्छाएर हामी एक ठाउँ हुनुपर्छ। प्रधानमन्त्रीज्यू फराकिलो भएर भारतको एकपक्षीय निर्णय विरुद्ध सबैलाई एक ठाउँमा उभ्याउन पहल गर्नुहोस्, उनले लेखेका छन्।
लड्क्यो गाईको खुर ए छालैमा लिलिली के हो, शिरमा लाउली शिर फुल, सिन्धोमा सिन्दुर। के यही हो कि के हो? यही हो। त्यो चाहिँ खर्च सर पुग्दैन क्या फेरि। यो के पिपलले केले खान्छ?
हजुर त्यसैले हजुर।
पिपल केले खान्छ? ओहो। खुर्सानी भए आऊ यता यहाँभन्दा घटाउन हेर नानी तिमी काखैमा।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
Bhaktapur क्षेत्र नम्बर 1 कमा हुने उपनिर्वाचनमा पूर्व माओवादीलाई टिकट दिएको विरोधमा पूर्व एमाले नेता कार्यकर्ताले भक्तपुर जिल्ला पार्टी कार्यालयमा सोमबार तालाबन्दी गरेपछि पार्टीभित्र भाँडभैलो मचिएको छ। भक्तपुर क्षेत्र नम्बर 1 कमा नेकपा सचिवालयले देवीप्रसाद ढकाल डीपीलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। यो निर्णय फिर्ता लिनुपर्ने माग गर्दै असन्तुष्ट पूर्व एमालेका नेता कार्यकर्ताले कार्यालयको मूल ढोकामै ताला लगाएका हुन्। पूर्व एमाले र पूर्व माओवादी एकताबाट नेकपा गठन भएपछि ढकाल भक्तपुरको पार्टी जिल्ला सचिव छन्। उनी पूर्व माओवादी पृष्ठभूमिका हुन्। जेल नेल भोगेका उनी वर्तमान पूर्ण अर्थमन्त्री भएका बेला उनका स्वकीय सचिव थिए। उनले विश्वको अर्थतन्त्रबारे पुस्तक समेत लेखेका छन्। भक्तपुरको यो घटनाले पार्टी एकता भए पनि पूर्व एमाले र पूर्व माओवादीबीच अझै मन नमिलेको स्पष्ट देखिन्छ। भक्तपुरमा 2074 सालको चुनावमा माओवादीले पाएको टिकट तत्कालीन एमाले जबरजस्ती खोसेर लगेको पूर्व माओवादी नेताहरूको गुनासो छ। अहिले पनि त्यहाँ पूर्व माओवादीलाई टिकट दिएकोमा पूर्व एमाले नपचाएको गुनासो पूर्व माओवादीका नेताहरूको छ। अघिल्लो निर्वाचनमा एमाले र माओवादी गठबन्धन विरुद्ध ढकालले बागी उम्मेदवारी दिएकाले उनलाई अहिलेको निर्वाचनमा टिकट दिन नहुने पूर्व एमालेका कार्यकर्ताहरूको तर्क रहेको छ। तर पूर्व माओवादीका नेता भने 2074को चुनावमा डीपी ढकाल बागी उम्मेदवार नभएर एमालेका हरिशरण लामिछाने चाहिँ बागी उम्मेदवार भएको दावी गरेको छ। गत निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 1 क तत्कालीन एमाले र माओवादी गठबन्धनको तर्फबाट हरिशरण लामिछानेले निर्वाचित भएका थिए। लामिछानेको निधन भएकाले सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। उम्मेदवारका लागि भक्तपुर जिल्ला कमिटिले डीपी ढकालसहित 18 जनाको नाम प्रदेश कमिटीमा पठाएको थियो। प्रदेश कमिटीले भने ढकाल, रमेश बुढाथोकी, मोहनवीर श्रेष्ठ र नारायण फुयालको केन्द्रमा नाम पठाएको थियो। यी मध्येबाट केन्द्रले ढकाललाई उम्मेदवार बनाउने निर्णय गरेको हो। यसैबीच उपनिर्वाचनका लागि टिकट पाएका उम्मेदवार डीपी ढकालले आफू 2074 सालको बागी उम्मेदवार नभएर त्यागी उम्मेदवार भएको बताएका छन्। डीपी 2074 सालको चुनावमा भक्तपुर क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा र प्रदेश सभा दुवै नेकपा एमालेलाई र 1 नम्बर पुरै सेट माओवादीलाई दिने गरी विभाजन भएको थियो। 1 नम्बरको सङ्घमा नेमकिपाका प्रेम सुलवालले जिते, 2 नम्बरमा पूर्व माओवादीबाट महेश बस्नेतले जिते। हामी पूर्व माओवादीले जित्ने सम्भावना भनेको प्रदेशको यही 1 कमा मात्र थियो। त्यहाँ मेरो उम्मेदवारी तय भएको थियो। त्यस पछाडि म महेश बस्नेत, त्यति बेलाका भक्तपुर अध्यक्ष राजेन्द्र राजथला, त्यो बेलाको उपाध्यक्ष अहिलेका अध्यक्ष बचन देउजा, हामी सबै भएर मेरो मनोनयन दर्ता गरेर महेश बस्नेतको मनोनयन दर्ता गरेका थियौँ। डीपी ढकालले भने हामी महेश बस्नेतको उम्मेदवारी मनोनयन दर्ता गर्न गएका बेला एक्स्ट्रा टिकटको दुरुपयोग गरेर उहाँहरूले हरिशरण लामिछानेको उम्मेदवारी दर्ता गर्नुभएछ। यो काममा सोम मिश्रजीहरू लाग्नुभयो। अहिले चाङ्गु नारायणका मेयर रहनुभएका सोमजी त्यति बेला तत्कालीन एमालेको भक्तपुर जिल्ला इन्चार्ज नै हुनुहुन्थ्यो। उहाँ आफै प्राध्यापक भएर हरिशरणको उम्मेदवारी हाल्नुभयो। किन यसरी हरिशरणजीको बागी उम्मेदवारी हालेको भनेर पार्टीले सोद्धाखेरि अहिले जिल्लाका साथीहरू अलि असन्तुष्ट हुनुभएकाले साथीहरूलाई चित्त बुझाउनलाई मात्र हो, उम्मेदवारी फिर्ता लिने बेलासम्ममा फिर्ता लिन्छौँ भन्नुभयो। अनि अष्टलक्ष्मी शाक्य कमरेडले फिर्ता गराउन जीवन राम श्रेष्ठ कमरेड आउनुहुन्छ भन्ने भन्नुभयो। हामीले जीवन रामलाई कुरेर बस्यौँ, तर फिर्ता लिने दिन लास्ट अवरसम्म पनि जीवराम आउनु भएन। अन्तिम घडीमा मैले फोन गर्दा साथीहरू सम्पर्कमै आएनन्। मैले सकिन हात उठाएँ भन्नुभयो। अन्तत हरिशरणजीले हालेको बागी उम्मेदवारी पूर्व एमालेका साथीहरूले फिर्ता नलिएपछि भक्तपुर 2 क प्रदेश सभा नेकपाका दुईजनै उम्मेदवार कायम भए। पार्टीले पूर्व माओवादीलाई छाडेको सिटमा पूर्व एमाले जबरजस्ती उम्मेदवार खडा गर्यो। त्यो दिन अध्यक्षहरू योगेश भट्टराईको चुनाव प्रचारमा पूर्व जानुभएको थियो, फोन लागेन। उनले विगत सम्झिँदै भने, हामी दुवै उम्मेदवारले 10 दिनसम्म आफ्नो घर दैलो गरिराख्यौँ। त्यसपछि 11औं दिनमा नि दिन मलाई बादल कमरेडले फोन गरेर के भन्नुभयो भने दुईजना यसरी गएर जितिँदैन, एमालेका साथीहरूले मरिहत्ते गरे, अब तपाईँले छाडिदिनुहोस्। त्यसपछि हामी संयुक्त पत्रकार सम्मेलन गऱ्यौँ र अब हाम्रो आधिकारिक उम्मेदवार हरिशरण लामिछानेजीलाई डिबी ढकालले छाडेको भनेर पत्रकार सम्मेलन गरियो। यसरी म आधिकारिक उम्मेदवार हुँदाहुँदै पनि दुईटै लड्दा नजित्ने भएपछि अब डिबी ढकालले छाडिदिनुहुन्छ भनेर हाम्रा तत्कालीन इन्चार्ज देवेन्द्र श्रेष्ठ, सोम मिश्र अनि महेश बस्नेत सबै भएर पत्रकार सम्मेलन गरेको अवस्था पनि मलाई अहिलेसम्म पूर्व एमालेका साथीहरूले बागी भनेर प्रचार गरिरहनु भएको छ। वास्तवमा म त्यति बेलाको बागी उम्मेदवार होइन, त्यागी उम्मेदवार हुँ। बागी उम्मेदवार त पूर्व एमाले खडा गरेको हो। उनले भने, मैले बिचैमा हरिशरणजीलाई छाडेपछि पूर्व माओवादीका साथीहरूमा ठुलै तरङ्ग आउनु स्वाभाविक थियो। दुईवटा वडाका साथीहरू त चित्त बुझाएर काङ्ग्रेसमै प्रवेश गर्नुभयो। उहाँहरूलाई हामीले रोकथामै गर्न मलाई 6-7 दिन लाग्यो। बिचैमा छाडेपछि पैसा खाएर पो छोडे कि भन्ने आरोप पनि आफ्नै पार्टीभित्रबाट लाग्यो। तर मैले 4वटा सभामा हरिशरणको पक्षमा भाषण गरेँ। केपी ओली आएको कार्यक्रममा पनि भाषण गरेको छु। महेश बस्नेत सहभागी भएको कार्यक्रममा पनि मैले भाषण गरेको छु। अनि कसरी म बागी भएँ? यसपालि पनि सोम मिश्रजीहरूले मलाई नदिएर रमेश बुढाथोकीजीलाई टिकट दिन खोज्नु भएको थियो। मैले के भनेको थिएँ भने प्रस्ताव ल्याउने भए पहिले नै ल्याउनुहोस्, 2074 सालको जस्तो ल्याङ ल्याङ नगर्नुहोस् है। म टिकटका लागि कहीँ पनि दौडिएको छैन। म पार्टीको भक्तपुर जिल्ला सचिव पनि हुँ, दैनिक रूपमा तपाईँहरूसँगै छु। तर मेरो नैतिक दाबी चाहिँ के रहने हो भने हिजो मैले त्याग गरेको हुनाले मलाई टिकट दिनुपर्छ भन्ने मेरो स्वाभाविक तर्क थियो। मैले यसो भनिनँ भने हिजो त्याग गरेको कुरो पनि काहीँ न काहीँ आउँदैन। त्यसो भएको हुनाले यो अर्थमा मेरो दाबी छ भनेर मैले साथीहरूलाई भने। त्यसपछि केन्द्रमा नाम पठाउँदा पनि 4 जना मध्ये सबैभन्दा माथि नै मेरो नाम गएको छ। नाम सिफारिस गर्ने बेलामा पनि सोम मिश्र, बचन देउजा र भीष्म चारैजनाको सहमतिमा पठाइएको थियो। यसरी पठाइएको नाममा नेकपाको सचिवालयले यसपालिको उपनिर्वाचनमा मेरो नाम फाइनल गरेपछि सोमजीलाई अलिकति टेन्सन भएको छ। त्यसपछि मेयर सोम मिश्रजीकै श्रीमतीको नेतृत्वमा 10-15 जना पूर्व एमालेका साथीहरू ल्याएर भक्तपुर जिल्ला पार्टी कार्यालयमा हिजो तालाबन्दी गर्नुभयो। 4-5 जनालाई चाहिँ बैठक छ भनेर बोलाइएको रहेछ, हामी झुक्किएर पुगेका हौँ है भन्दै हुनुहुन्थ्यो उहाँहरूले। मेयर सोम मिश्रजी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ जिल्लाको सह इन्चार्ज पनि हुनुहुन्छ। पार्टी कार्यालयमा तालाबन्दीको नेतृत्व गर्ने उहाँकी श्रीमती मन्दरा मिश्र पनि पार्टीको जिल्ला सदस्य हुनुहुन्छ। यसरी पार्टी कार्यालयमा श्रीमतीको नेतृत्वमा तालाबन्दी गराएपछि हिजो सोमजीलाई पूर्व हिमालयकै कतिपय साथीहरूले गाली गर्नुभएछ। आफूले एक नम्बरमा सिफारिस गरेका उम्मेदवार डिपी ढकालले टिकट पाउँदा तपाईँहरूको यो के को नाटक हो? भक्तपुर 1 क प्रदेश सभाको चुनावमा 2074 सालमा एमालेका तर्फबाट हरिशरण लामिछानेले 12,789 मत पाएका थिए भने प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका जीव खत्रीले 9,977 मत प्राप्त गरेका थिए। काङ्ग्रेस र एमाले बीचको मतान्तर 2,812 थियो। उम्मेदवारी फिर्ता लिने समय सकिएपछि हरिशरणलाई सघाए तापनि डिपिआर ढकालको चुनाव चिन्ह हँसिया हतौडामा समेत त्यति बेला 784 मत परेको थियो। नेकपा यो मतलाई समेत जोड्ने हो भने काङ्ग्रेस र नेकपा बीचको मतान्तर 3,596 पुग्न जान्छ। यस निर्वाचन क्षेत्रमा गत चुनावमा नेमकिपा तेस्रो स्थानमा थियो। नेमकिपाका निरज लमुजले 7,019 मत प्राप्त गरेका थिए। त्यस्तै साझा विवेकशील पार्टीका कालीचरण कार्कीले 783 मत पाएका थिए भने राप्रपाका मुकुन्द कार्कीले 485 मत ल्याएका थिए। नयाँ शक्ति पार्टीका उम्मेदवार सानो प्रसाद मनले 78 मत प्राप्त गरेका थिए। तीनजना स्वतन्त्र उम्मेदवारहरू लक्ष्मण तिमिल्सिना, राजेन्द्र तिमिल्सिना र श्यामकृष्ण अवालले 10 भन्दा कम मत प्राप्त गरेका थिए। विगतको गणितमा यसपटक केही मतदाताहरू पनि थपिएको हुनाले तलमाथि हुन सक्छ। तथापि भक्तपुर नेकपा, काङ्ग्रेस र नेमकिपा तीनवटा दलहरूबीच प्रतिस्पर्धा हुने देखिन्छ। तर तीनवटै दलबीच मतान्तर फराकिलो छ। साझा पार्टी र राप्रपा समेत मैदानमा भए तापनि विगतको गणितका आधारमा हेर्दाखेरि उनीहरूको प्रभाव निकै नै कम देखिन्छ।
भक्तपुरको कोर बजार धेरै क्षेत्रभन्दा बाहिरको बस्ती भएकाले यहाँ नेमाकिपाको प्रभाव बजार क्षेत्रमा भन्दा पनि अलि कमै छ। उता काङ्ग्रेस र नेमाकिपाको मतान्तर पनि केही फराकिलो देखिए तापनि 1000-1500 भोट यताउता भयो भने काङ्ग्रेसले बाजी नमार्ला भन्न सकिने अवस्था छैन। विगतको चुनावमा काङ्ग्रेसमा अन्तर्घात भए जस्तो यसपालि नेकपाको विवादले अन्तर्घात भयो भने त्यसको फाइदा विपक्षी काङ्ग्रेसले उठाउन सक्ने देखिन्छ यति बेला भक्तपुरमा। तर काङ्ग्रेसले यसका लागि बढी नै मेहनत गर्नुपर्ने हुन पनि सक्छ। त्यसो त भक्तपुरमा नेकपाको जनमत कस्तो बनेको छ भन्ने कुरो पनि काङ्ग्रेस वा नेकपाका उम्मेद्वारहरूले नाफा घाटामा असर पार्न सक्छ। जस्तो नेमाकिपाको मत पहिलेको भन्दा घट्यो भने त्यो मत वामपन्थीको बाकसमा खस्न सक्छ। तर नेमाकिपाले आफ्नो अवस्थामा सुधार गर्यो भने वामपन्थी मत बाँडिन गई काङ्ग्रेसलाई फाइदा पुग्न सक्छ। अर्कोतर्फ साझा पार्टी र राप्रपाले आफूलाई सुधार गरे पनि त्यसले काङ्ग्रेसको भोट काट्न सक्ने देखिन्छ। तर भक्तपुरमा नेकपाभित्र अहिले बाहिरै देखिने गरी अहिले जुन प्रकारको खिचातानी सुरु भएको छ यसले विपक्षीलाई उत्साहित बनाउनु स्वाभाविक हो। 2074को चुनावमा त पूर्व माओवादीले त्याग गरेको थियो, यसपालि पूर्व एमाले त्यही किसिमको त्याग देखाउला त? नेकपाको हाराजितमा पूर्व एमालेहरू नै निर्णायक हुने पक्का पक्की देखिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
दक्षिण सिमाना सुरक्षा गर्न भन्दै तत्कालीन राजा महेन्द्रले 2022मा नवलपरासीको सुस्तामा बस्ती बसाएका थिए। तर भारतीय राज्यको अतिक्रमण, सीमा फौजको प्रताडनाले सुस्तावासीको जीवन आफै असुरक्षित छ। भारतीय पक्षको ज्यादती र नेपाली पक्षको उपेक्षाले सुस्तावासीको जीवन चार पुस्तादेखि आपत विपातमा छ। सन् 1816को सुगौली सन्धि हुँदा नारायणी वारी नेपाल र पारी भारत कायम भएको थियो। तर विक्रमसम्म 2016मा भएको गण्डक सम्झौतापछि बनेको बाँधले नदीको बहाव परिवर्तन मात्र भएन, नवलपरासीको उर्वर भूमि सुस्ता नारायणी पारी गयो। फिडक्स बाउन्ड्री प्रिन्सिपलका आधारमा नेपाल र भारतको सिमाना कायम भएकाले नदी पारी भए पनि सुस्तालाई भारतले आफ्नै भनी दावी गर्न सकेन, तर अतिक्रमण गर्न भने बढायो। तत्कालीन राजा महेन्द्रले 2022 सालमा पूर्व सैनिक र मुस्लिम समुदायलाई सुस्तालाई पुनर्वास गराएका थिए। तर नेपाली बस्ती बसेका असन्तुष्ट भारतीय पक्षले सीमा अतिक्रमणलाई झन अघि बढायो। हुन त 2027 सालमा नापी नक्सा गर्न नेपाली कर्मचारी सुस्ता पुगेका थिए। नापी गर्न आएका नेपाली कर्मचारीलाई भारतीय फौजले समातेर लग्यो। उनलाई 4 वर्षसम्म भारतले कैदी बनायो। 2029 सालमा फेरि नापी गएर 556 घरधुरीलाई लाल पूर्जा दिएको थियो। तर 2034 सालमा आएको बाढीले तत्कालीन सुस्ता गाउँ पञ्चायतलाई जलमग्न बनाइदियो। स्थानीय बासिन्दा घरबारविहीन भए। विस्थापित भएकाहरू लाखापाखा हुँदै साहु महारा ठट्टे खोला काउलानीसम्म पुगे। उनीहरूमध्ये केहीले त्यतै जमिन पाए। जमिन नपाएकाहरू पुरानै बस्तीमा फर्किन बाध्य भए। मान्छे मात्र होइन, सुस्ता पनि पुरानै अवस्थामा फर्कियो। चहल पहल बढ्यो। सुस्ता खाली भएपछि खुसी भएका भारतीयहरू फेरि दुखी भए। त्यसैले उनीहरूले हामीलाई यातना दिन थाले। सिमानामा पनि मिच्दै अघि बढे। सुस्ता बचाउ अभियानका अध्यक्ष गोपाल गुरुङले भने, भारतीयले धकेल्दै ल्याउँदा वास्तविक सिमानाबाट 17 किलोमिटर माथिसम्म ल्याएका छन्। अहिले त सीमा स्तम्भ नै छैनन्, जङ्गे पिलर छैन, देशको सिमाना हो, तर कुनै हिसाब किताब नै छैन, गुरुङ भन्छन्। सुस्तामा नेपालको वास्तविक भूमि 40,980 हेक्टर हो। 14,000 हेक्टर भूमि भारतीयले अतिक्रमण गरेका छन् भने नेपालसँग औपचारिक रूपमा 7,000 हेक्टर मात्रै बाँकी छ। बाँकी 19,940 हेक्टर जमिनलाई विवादित क्षेत्र भनिएको छ। अतिक्रमण अझै रोकिएको छैन। नारायणी नदीमा भारतीय पक्षले अग्ला अग्ला तटबन्ध र पर्खाल लगाएका छन्। त्यसले नदीको धार नेपालतर्फ धकेलिँदैछ। सीमा सुरक्षा गर्न भनेर बसाइएको बस्तीका बासिन्दासँग देशको नागरिकता समेत छैन। सुस्तामा अहिले 265 घरधुरी 3,133 बासिन्दा छन्। 1,800 बालिग छन्, जसमा 300लाई मात्र राज्यले नागरिकता दिएको छ। नागरिकता वितरण गर्न 2063मा त्रिमणिसम्म पुगेको टोली सुस्ता नपुगी फर्कियो। भारतीय फौजसँग जुधेर सीमा सुरक्षा गर्ने हामी, तर हामीलाई सरकारले नागरिक मानेको छैन। सरकारले अपहेलना सहेर पनि हामी देशका लागि जुधिरहेका छौँ, स्थानीय बेचनी यादव भन्छन्।
अनौठो सुस्तामा सरकारले जनता आवास कार्यक्रम लगेको छ, तर नागरिकता नै नभएकाले यो सरकारी कार्यक्रम सुस्तावासीका लागि मजाक भएको छ। सरकारको राहत पाउने त परेको कुरा हो, आफ्नै लगानीले बनाएको घर जोगाउन पनि सुस्तावासीलाई शास्ति छ। नेपालको घरबास नै उठाउने भारतीय पक्षको योजना छ। त्यसैले स्थानीय बासिन्दाहरूलाई घर समेत भत्काउने उर्दी जारी गर्दै आएका छन्। 4 वर्ष पहिले मैले घर बनाउँदै थिएँ, अचानक भारतीय सीमा सुरक्षा बल एसएसबीको टोली आँगनमै आयो, घर बनाउन पाउँदैनस्, जति बनाएको छ त्यो पनि भत्का भनेर धम्काउन थाले। स्थानीय रविन्द्र जैसवालले भने। उनले जसोतसो घर त बनाएका छन्, तर सुरक्षित महसुस गर्न भने अझै सकेका छैनन्। भारतको प्रताडना मात्र होइन, नेपाली राज्यको उपेक्षाले पनि सुस्तावासी पीडित छन्। नेपालतर्फ नारायणी नदीमा पुल नआएकाले किनमेल गर्न भारतीय बजारमा जानुपर्ने उनीहरूको बाध्यता छ। नुन चामल किन्न जाँदा भारतीय फौजले कुटपिट गर्छ, चामल पोखिदिन्छन्। स्थानीय बेचनी यादव भन्छन्, नेपाली होस् भनेर नागरिकता देखा भन्छन्, हामीसँग छैन, त्यसो भए कुन देशको नागरिक होस् भनेर अपहेलना गर्छन्। बिरामी भएर अस्पताल जान्छु भन्दा पनि फर्काइदिन्छन्। गत वर्ष मात्रै नेपाली भूमिमा भारतीयहरूको डोजर चलाउन थालेपछि स्थानीय जनता अवरोध गर्न गएका थिए। त्यसको प्रतिशोधमा भारतले आफ्नो भूमिबाट नेपालीलाई आवत जावत गर्न निषेध गरे। पुरानो बाटो बन्द गरेपछि बजारतर्फ जाने गरी नयाँ बाटो खोल्न स्थानीय नेपालीले गत वर्ष 15 भदौमा कलभर्ट बाँध्दै थिए। अचानक एसएसबीको टोली आएर काम तत्काल रोक्न निर्देशन दियो। काम नरोके तिमीहरूलाई गोलीले उडाइदिन्छौँ भनेर धम्की दिए। त्यो भूमि नेपालको हो, तर हामीलाई सुरक्षा दिन नेपाली सुरक्षाकर्मी आएनन्। ज्यान गए जान्छ, आफ्नो भूमिमा कलभर्ट बनाउँछौँ भनेर हामीले बनाइछाड्यौँ, जयसवाल भन्छन्। तर ज्यानै जोखिममा राखेर भारतीय बजारमा जानुपर्ने बाध्यता कहिले अन्त्य होला, जयसवालको चिन्ता छ। बरु सरकारको नारायणीमा पुल बनाइदिए नेपाली बजारमै आवतजावत हुन्थ्यो, सरकारसँग सम्बन्ध पनि बलियो हुन्थ्यो, भारतीयसँग लड्न पनि आत्मबल हुन्थ्यो, उनी भन्छन्। नागरिकता नभएकाले अधिकांशसँग लाल पूर्जा पनि छैन। जोसँग लाल पूर्जा छ तिनको जमिनमा भारतीयले खेती गर्छन्। नेपालीहरूको खेतमा हुलका हुल प्रवेश गरेर बाली लगाउने र उठाउनेहरूलाई भारतीय फौजको संरक्षण छ। 2065 सालमा एकैपटक 50-60 वटा ट्र्याक्टर लिएर भारतीयहरूले नेपालीहरूको खेत जोतेका थिए। नेपालीहरूले आवाज उठाए तर भारतीय फौजले उल्टै दमन गर्यो। नेपालले सुन्दै सुनेन। नेपाली सुरक्षाकर्मी आफै पनि असुरक्षित महसुस गर्छन्। एसएसबीको डरले सुस्तावासी आफ्नै खेतबारीमा समेत जान डराउँछन्। स्थानीय ओसियर खाँ भन्छन्, हाम्रै जमिन भारतले अतिक्रमण गरेका छन्, त्यहाँ गयो भने कुट्छन्, पिट्छन्, मुद्दा लगाइदिन्छ, त्यसैले आफ्नै भूमिमा टेक्न समेत पाउँदैनौँ। खाँकै हजुरबा आफ्नै खेतमा गएको बेला 10 वर्षअघि एसएसबीद्वारा समातिएका थिए। उनलाई विवादित क्षेत्रमा प्रवेश गरेको भनेर भारतमा मुद्दा चलाइयो। 4 वर्ष जेल बसेर फर्किएको केही समयपछि उनको मृत्यु भयो। ओसियाले घरभन्दा दक्षिणतिर 57 बिघा भूमिमा 15 जनाको खेत छ, तर नेपालले खेती गर्न पाउँदैन। लाल पूर्जा हामीसँग छ, तर आफ्नै खेतमा जान पाउँदैनौँ। नम्बरी जग्गा हो, तर अहिले चौर भएको छ। स्थानीय ओमप्रसाद चौधरी भन्छन्, कुनै दिन त्यो भूमि हाम्रै होला भन्ने आशा छ। नजिक जान त सक्दिनँ, त्यसैले टाढैबाट हेरेर फर्किन्छु। सुस्तामा 6 कक्षासम्म मात्र स्कुल छ, त्योभन्दा माथि पढ्न असम्भव जस्तै छ। बेचनी भन्छन्, मेरो 3 छोराले पढ्न पाएन। नारायणी तरेर दैनिक नेपालको विद्यालयमा पुग्न मुस्किल छ। नजिकै भारतीय स्कुल त छ, तर नेपाली भनेर लखेटिदिन्छन्। त्यसैले मैले छोराछोरीलाई पढाउन सकिनँ। पढेको भए 2-4 अक्षर चिन्थे होला, तर अहिले घरमै छन्। भविष्यमा मैले जस्तो दुःख पाउने हुन्। सुस्तामा विद्यालय मात्र होइन, हेल्थ पोस्ट छैन, बिजुली छैन, समग्रमा जीवन छैन। भारतको दमन र नेपालीको उपेक्षालाई कहिलेसम्म हो, प्रश्न अनुत्तरित छ। ठाउँ ठाउँमा 15 जनाको एकै ठाउँमा 15 जनाको 57 बिघा जमिन छ। लाल पूर्जा हामीसँग छ, तर आफ्नै खेतमा जान पाउँदैनौँ। नम्बरी जग्गा हो, अहिले चौर भएको छ। कुनै दिन त्यो भूमि हाम्रै बन्ने छ। नजिक जान त सक्दिनँ, टाढैबाट हेरेको छु, ओमप्रसाद चौधरी भन्छन्। नारायणीमा पुल छैन, त्यसैले नेपाली बजारमा होइन भारतीमा जानुपर्छ। नुन चामल किन्न जाँदा भारतीय फौजले कुटपिट गर्छन्, चामल पोखिदिन्छन्। नेपाली होस् भने नागरिकता देखा भन्छन्, हामीसँग छैन, त्यसो भए कुन देशको नागरिक होस् भनेर अपहेलना गर्छन्। बिरामी भएर अस्पताल जान्छु भन्दा पनि फर्काइदिन्छन्, बेचनी यादव भन्छन्। भारतले नयाँ नक्साबारे नेपालले औपचारिक धारणा सार्वजनिक गरेको भोलिपल्ट बिहिबार भारत पनि बोलेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नयाँ नक्सामा नेपाली सिमानामा संशोधन नगरिएको दावी गरेका छन्। नयाँ दिल्लीबाट बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, हाम्रो नक्सामा भारतको सम्पूर्ण क्षेत्र दर्शाएका हौँ, नेपालसँग हाम्रो सिमानामा संशोधन गरिएको होइन। उनले निकटतम तथा मित्रवत द्विपक्षीय सम्बन्धको मर्म अनुसार संवादबाट निकास निकाल्न भारत प्रतिबद्धता रहेको पनि उनले जनाएका छन्।
कालापानीका सम्बन्धमा जमिनको विवादलाई उनले दुई देशबीच मतभेद बढाउन निहित स्वार्थ समूहहरूको कोसिसका रूपमा व्याख्या गरेका छन्। भारतीय जवाफलाई नेपालका सरकारी संयन्त्रले भने कालापानीमा उसको दावी प्रस्तुत गरेको अर्थमा बुझेका छन्। नक्सामा पारिएको नेपालको कालोपानीलाई भारतले सम्प्रभु क्षेत्र दावी गरेको छ। यसलाई नेपालले गम्भीर रूपमा लिनुपर्छ र ऐतिहासिक तथ्य प्रमाण बटुलेर स्पष्ट रूपमा छलफल गर्नुपर्छ भन्ने लागेको छ। एक नेपाली कूटनीतिक अधिकारीले भने, संवादबाट समाधान गरौँ भन्ने उसको स्प्रेड पनि व्यक्त भएको छ। अब शीघ्र छलफलबाट समस्या समाधान गर्ने बेला आयो भन्ने अर्थमा हामीले बुझेका छौँ। नेपाली भूमि आफ्नो नक्सामा गाभ्ने भारतीय कदम विरुद्ध नेपाल विरुद्धमा स्वर बढ्ने क्रम छ। जनस्तरदेखि नेता र राजनीतिक दलले पनि गलत हस्तक्षेपबाट पछि हट्न भारतलाई चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्रीदेखि रहेका प्रतिपक्षी दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारतीय राजदूत मन्जित सिंह पुरीलाई टेलिफोन गरी कालोपानी र लिपुलेख नेपालको अविभाज्य भूमि रहेको स्मरण गराएका छन्। भारतको नयाँ नक्साप्रति आफ्नो ध्यान आकर्षण भएको बताउँदै सभापतिले कालापानी र लिपुलेख नेपालको अविभाज्य भूमि रहेको तथ्य स्मरण गराउनु भएको छ। बिहिबार अपराह्न देउवाले पुरीलाई टेलिफोन गरेपछि काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। काङ्ग्रेसले यस्ता विवादमा देशमा सबै शक्तिहरूको साझा मत बनाएर अघि बढ्नुपर्ने जनाएको छ। साझा मतको प्रतिनिधित्व गर्दै सरकारले कूटनीतिक हल खोज्नुपर्ने काङ्ग्रेसको धारणा छ। हाम्रा कुनै पनि भूमिमाथि कुनै अतिक्रमण हाम्रा लागि अस्वीकार्य छ, काङ्ग्रेसले भनेको छ। काङ्ग्रेस निकट विद्यार्थी संगठन नेविसंघले पनि भारतीय अतिक्रमणको विरोधलाई निरन्तरता दिएको छ। बिहिबार भारतीय दूतावास अगाडि नेविसंघका विद्यार्थीहरूले गो ब्याक इन्डियाको ब्यानर बोकेर विरोध गरे। त्रिचन्द्र क्याम्पस अगाडि पनि प्रदर्शन गरे। सत्तारूढ नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली भूमि भारतीय नक्साभित्र पर्नु सही नहुने बताएका छन्। बिहिबार पोखरामा पत्रकार भेटघाटमा प्रचण्डले भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनता रक्षाका लागि सिङ्गो देश एक ढिक्का रहने बताएका छन्। लिपुलेखबारे भारत र चीनबीच सहमति हुँदा संयोगवश म भारतमै थिएँ। मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यो गलत भयो, पुनर्विचार गर्नुपर्छ भनेको हुँ, प्रचण्डले भने। अहिले त कालापानी लगायतका भूभाग नक्साभित्रै पारिसकेको छ। राष्ट्रिय अखण्डता सार्वभौम सत्तामा कहीँ कतै सम्झौता गर्ने लचिलो हुने भन्ने सवाल नै छैन। सरकारले आफ्नो धारणा राखिसकेकाले अब कूटनीतिक पहल हुने बताएका छन्। नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले सुगौली सन्धिले निर्धारित गरेको नेपालको उत्तर पश्चिम सिमानालाई चलाउने अधिकार कसैलाई नभएको चेतावनी दिएका छन्। महाकाली नदीले नै सिमाना निर्धारण गरेको छ। लिम्पुयाधुराबाट निस्किएको काली नदी कुटी याङदी नै महाकाली भएका खनालले बताएका छन्। नेपालको पश्चिमोत्तर सीमामा सुगौली सन्धि नै निर्धारण गरिसकेको छ। त्यो सिमानालाई चलाउने अधिकार कसैलाई पनि छैन। खनालले बिहिबार विज्ञप्ति जारी गर्दै भनेका छन्, नेपालको सिमानामा स्पष्ट महाकाली नदीबाट निर्धारित भइआएको छ। महाकाली नदी भनेको लिम्पुयाधुराबाट निस्किएको काली नदी कुटी याङदी हो। त्यस पूर्वका नापी, गुन्जी र लिपुलेख लगायतमा पनि नेपाली भूभाग हुन्। खनालले ऐतिहासिक कालदेखिका तथ्याङ्क प्रस्तुत गर्दै भारत सरकारसँग अविलम्ब वार्ता गरेर कूटनीतिक ढङ्गले समस्या समाधान गर्न सरकारलाई सचेत गराएका छन्। सुदूरपश्चिम प्रदेशका सबै जिल्लाका दलका युवा संगठनले भारतीय अतिक्रमण विरुद्ध खबरदारी गरेका छन्। कैलालीको धनगढीमा नेकपा सम्बन्ध राष्ट्रिय युवा सङ्घ तत्कालीन अनेरास्ववि क्रान्तिकारीले मुख्यमन्त्री त्रिलोचन भट्ट मार्फत सङ्घीय सरकारलाई ध्यान आकर्षण पत्र पठाएका छन्। नेपाली भूमिमाथिको अतिक्रमण कुनै हालतमा स्वीकार हुँदैन, नेकपा सम्बन्ध युवा नेता रमेश भट्टराईले भने। नक्सा सच्याउनका लागि नेपाल सरकारले अविलम्ब कूटनीतिक पहल गर्नुपर्छ। त्यस्तै कञ्चनपुरमा बिहिबार पनि प्रदर्शन भयो। सदरमुकाम महेन्द्रनगर बजारसँगै जिल्लाका अन्य क्षेत्रमा पनि युवाहरूले भारतीय हस्तक्षेपको विरोधमा प्रदर्शन गरेका हुन्। महाकाली नगरपालिकामा स्थानीय बासिन्दा र राजनीतिक दलका नेताहरूले नेपाली झण्डा र गो ब्याक इन्डिया लेखेका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। महाकाली नगरपालिका 10 स्थित कुतिया बार लगायतका सीमाका बस्तीमा प्रदर्शनपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेका छन्। त्यस्तै बैतडीको चुमौडी नगरपालिकाका स्थानीयले पनि राताशिला चिहानघाटमा जम्मा भएर मोदीको पुतला जलाएका छन्। दार्चुला सदरमुकाममा पनि भारतीय अतिक्रमण विरुद्ध विद्यार्थीले विरोध जनाए। कालापानी र लिपुलेख नक्सामा राखेको भारतले त्यसलाई नसचाए लिपुलेखमा गएर नेपाली झण्डा गाड्ने विद्यार्थी नेता हरिश भट्टराईले बताए। अछामको जयगढमा पनि विद्यार्थी भेला भएर विरोध जनाएका छन्। रोल्पाका राजनीतिक दल, विद्यार्थी सङ्गठन र विभिन्न संस्थाहरूले भारतीय अतिक्रमण विरुद्ध आवाज उठाएका छन्। रोल्पा जागरण समूहको नाममा स्वस्फूर्त सहभागीहरूले लिपुलेख हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद, मोदी सरकार मुर्दाबाद, गो ब्याक इन्डिया जस्ता नारा लगाउँदै लिवाङ बजार परिक्रमा गरेका थिए। प्रदर्शनसहितको र्यालीपछि टुँडिखेलमा कोण सभा भएको थियो। सभामा वक्ताहरूले भारतले राजनीतिक नक्सामा लिपुलेख आफ्नो बनाएर घृणित कार्य गरेको टिप्पणी गरे। भारतको नियत कतिसम्म गलत छ भन्ने कुरा अहिले देखिएको छ, मानव अधिकार कर्मी खेम बुढा मगरले भने। भारतको यो हस्तक्षेप अरिङ्गालको गोलामा हात हाले जस्तो हो, हामी यसको प्रतिवाद गर्छौँ, उनले भने। सुगौली सन्धिदेखि अहिलेसम्मका सबै शासकको भारत विरुद्ध बोल्ने नगरेको आरोप लगाए। उनले भने, कूटनीतिक ढङ्गले कुनै पनि सरकारले अहिलेसम्म पहल गरेको देखिँदैन, यो नेपालीका लागि दुःखद हो। नेपालले आफ्नो सीमा निर्धारण गर्नुपर्ने, सीमा सुरक्षा अवधारणा ल्याउनु पर्नेमा वक्ताहरूले जोड दिएका थिए। नागरिक समाज रोल्पाका संयोजक घनश्याम आचार्यले राष्ट्रियताको पक्षमा एकताबद्ध भएर विरोध गर्नको लागि आवश्यक रहेको बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि बिहिबार प्रतिनिधि सभाको 1 र प्रदेशसभाका 3वटा निर्वाचित क्षेत्रमा 65 जनाले उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। कास्की क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि 22 जनाले उम्मेदवारी दर्ता गरेका छन् भने प्रदेश सभा भक्तपुर 1 क, बागलुङ 2 ख र दाङ 3 खमा क्रमशः 19, 10 र 14 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। उपचुनाव हुने क्षेत्रमध्ये सबैभन्दा धेरै चासो कास्की क्षेत्र नम्बर 2 को हो। प्रतिनिधि सभा सदस्यका लागि त्यहाँ 22 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दिन गएका कोही उम्मेदवार रक्सीले टिल्ला थिए भने कोही अङ्ग्रेजीमै भाषण ठोकिरहेका थिए। जनकपुरबाट उम्मेदवार दिन आएका एकजनाले भने प्रस्तावक र समर्थक समेत पाएनन्। जनकपुर 14 देखि आएको बताउने डाक्टर कृष्णचन्द्र प्रसाद शाह प्रस्तावक र समर्थन खोज्दै निर्वाचन कार्यालय वरिपरि भौतारिए। प्रस्तावक र समर्थक स्थानीय हुनुपर्छ, दुवै नपाएपछि उम्मेदवारी नदिने भन्दै नेकपाकै उम्मेदवार विद्या भट्टराईलाई जितको शुभकामनासहित बिदा भए। उम्मेदवारी दिनका लागि बिहिबार 1 बजेसम्म समय तोकिएको थियो। समय सकिन केही मिनेट बाँकी हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले अन्तिम उम्मेदवारी दियो। दुबो मालासहित उम्मेदवारी दर्ता गर्न आएका रोमबहादुर भण्डारी जित पक्कापक्की भएर दुबो माला लगाएरको प्रतिक्रिया दिए। उनले भने, हेर्नुहोस्, म 70 वर्षको भए पनि जित्ने खुसीले अहिले 54को युवा भएँ। बिहिबार 25 जनाले उम्मेदवारी दर्ता गरेका भए पनि 3 जनाको रद्द गर्ने प्रक्रिया गइसकेको छ। समानुपातिकको बन्द सूचीमा नाम भेटिएकाले रद्द प्रक्रियामा गएको निर्वाचन कार्यालयले जनाएको छ। उम्मेदवारी दिनेमध्ये बढी उमेरका नेपाली काङ्ग्रेसका खेमराज पौडेल हुन्। उनी 75 वर्षका भए। 6 दशकको राजनीतिपछि पहिलो पटक टिकट पाएका उनले काङ्ग्रेसले जसरी पनि जित्ने दावी गरे। अब जनता लहैलहमा नझुकिने र जनताले सरकारको गतिविधि हेरेर काङ्ग्रेसलाई भोट दिन्छन् उनले भने। सबैभन्दा कम उमेरका सुनिल भूषाल छन्। कपिलवस्तु नगरपालिका 9 इमिलियाबाट उम्मेदवारी दिन पोखरा आइपुगेका उनी स्वतन्त्रबाट उम्मेदवारी दिएका हुन्। उनीसँगै 11 स्वतन्त्र उम्मेदवार छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले विद्या भट्टराईलाई उम्मेदवार बनाएको छ। उनी दिवंगत पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारीकी पत्नी हुन्। हेलिकप्टर दुर्घटनामा अधिकारीको मृत्यु भएपछि हुन लागेको उपचुनावमा उठेकी भट्टराईले आफू शोकलाई शक्तिमा बदल्न चुनावमा होमिएको प्रतिक्रिया दिएकी छिन्। विवेकशील नेपाली दलबाट उम्मेदवारी दिएकी जमुना शर्मा समेत स्वतन्त्रबाट चुनावी मैदानमा उत्रिएकी छिन्। उनको पार्टी निर्वाचन आयोगमा दर्ता नभएका कारण स्वतन्त्र उम्मेदवार बन्नु परेको हो। गएको चुनावमा तत्कालीन एमालेबाट दिवंगत पूर्व मन्त्री रविन्द्र अधिकारीले 27,000 भोटसहित जित हासिल गरेका थिए। दोस्रो स्थानमा रहेका काङ्ग्रेसका देवराज चालिसेले 18,000 मत ल्याएका थिए। तेस्रो स्थानमा रहेको विवेकशील साझा श्रीकृष्ण श्रेष्ठले 800 भोट ल्याएका थिए। तर हाल विवेकशील र साझा अलग छन्। साझा पार्टीले रजनी केसीलाई उठाएको छ। भक्तपुर 1मा 9 दल र 10 स्वतन्त्र सहित 19 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट देवी प्रसाद डीपी ढकाल, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसबाट कृष्णलाल कणेल र नेपाल मजदुर किसान पार्टीबाट निराज लवजुले उम्मेदवारी दर्ता गराएका छन्। नेकपाको उम्मेदवारी दर्ताका लागि सचिवालय सदस्य वामदेव गौतम, स्थायी समिति सदस्य अष्टलक्ष्मी साक्य, सांसद महेश बस्नेत लगायतका नेता मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए। काङ्ग्रेसको उम्मेदवारी दर्ता गराउन काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत, रमा पौडेल, जिल्ला सभापति दुर्लभ थापा लगायतको समूह पुगेको थियो। निमखिपाबाट सचिव प्रेम सुवाल, प्रदेश सदस्य सुरेन्द्र राज गोसाई लगायतको टोली पुगेको थियो। यस क्षेत्रबाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट श्यामप्रसाद नेपाल, साझा पार्टीबाट सुरज प्रधान, समाजवादी पार्टीबाट सुदर्शन कुमार मुनुकर्मी, नेकपा मालेबाट सुदर्शन लामिछाने, नेपाली काङ्ग्रेस बीपीबाट मधुसूदन नेउपाने, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट मिङ्गार लामाले उम्मेदवारी दर्ता गराएका छन्। स्वतन्त्रबाट कृष्णप्रसाद हाम्बो, कृष्णराम पुतोमाहा, जीवन नेपाली, अर्जुन कोजु, राकेश सुवाल, उत्तम साकर्मी, सुमना कार्की, जीवन चन्द्र अधिकारी, सुजाता देउजा, सङ्गीता पौडेल आचार्यले पनि उम्मेदवारी दर्ता गराएका छन्। विक्रम सम्वत 2074मा भएकाले निर्वाचनमा तत्कालीन एमालेबाट निर्वाचित हरिशरण लामिछानेको मस्तिष्कघातका कारण मृत्यु भएपछि रिक्त रहेको सो स्थानमा उपनिर्वाचन हुन लागेको हो। यता बागलुङ 2 खमा दलबाट 8 र स्वतन्त्र रूपमा 2 जनाले उम्मेदवारी परेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय जनमोर्चाका साझा उम्मेद्वारका रूपमा राजमका खिम विक्रम साई, नेपाली काङ्ग्रेसका जितबहादुर शेरचन, समाजवादी पार्टीबाट अशोक कुमार विक र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तबाट निमबहादुर भण्डारीले उम्मेदवारी दिएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गणेश बहादुर कुँवर, राष्ट्रिय जनमुक्ति पार्टीबाट यामबहादुर आले, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट अनिल कुमार राई, मङ्गोल नेसनल अर्गनाइजेसनबाट मित्रबहादुर मगर तथा स्वतन्त्र उम्मेद्वारका रूपमा शेरमान घरती र सन्तोष भण्डारीले मनोनयन दर्ता गराएका छन्। राष्ट्रिय जनमोर्चाबाट निर्वाचित प्रदेशसभा सदस्य टेकबहादुर घरतीको निधन भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। दाङ 3 खमा प्रदेशसभा सदस्यका लागि 12 दल र 2 स्वतन्त्र उम्मेद्वारको उम्मेदवारी दर्ता गराएका छन्। नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट विमला ओली, नेपाली काङ्ग्रेसबाट केशव आचार्य, राष्ट्रिय जनमुक्ति पार्टीबाट धनराज सुनुवार, नेपाल मजदुर किसान पार्टीबाट सुरेश परियार, राप्रपा संयुक्तबाट छोटीलाल थारू, नेकपा मालेबाट हरिप्रसाद डाँगी, समाजवादी पार्टीबाट डिल्ली बहादुर डाँगी र राप्रपाबाट भूपाल रावतले उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले जानकारी दिएका छन्। त्यस्तै काङ्ग्रेस बीपीबाट दीपक कुमार धिताल, नेपाल लोकतान्त्रिक पार्टीबाट सोनु बहादुर खत्री, मङ्गोल नेसनल पार्टीबाट घनश्याम चौधरी र समाजवादी पार्टीबाट शिवकुमार चौधरी तथा गोविन्द केसी र टीकाराम आचार्यले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएका छन्। मङ्सिर 14 गते नै हुने स्थानीय तहको उपनिर्वाचनका लागि भने कार्तिक 27 गते उम्मेदवारी दर्ताको समय भने तोकिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
Bhaktapur क्षेत्र नम्बर 1 कमा हुने उपनिर्वाचनमा पूर्व माओवादीलाई टिकट दिएको विरोधमा पूर्व एमाले नेता कार्यकर्ताले भक्तपुर जिल्ला पार्टी कार्यालयमा सोमबार तालाबन्दी गरेपछि पार्टीभित्र भाँडभैलो मचिएको छ। भक्तपुर क्षेत्र नम्बर 1 कमा नेकपा सचिवालयले देवीप्रसाद ढकाल डिपीलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। यो निर्णय फिर्ता लिनुपर्ने माग गर्दै असन्तुष्ट पूर्व एमालेका नेता कार्यकर्ताले कार्यालयको मूल ढोकामै ताला लगाएका हुन्। पूर्व एमाले र पूर्व माओवादी एकताबाट नेकपा गठन भएपछि ढकाल भक्तपुरको पार्टी जिल्ला सचिव छन्। उनी पूर्व माओवादी पृष्ठभूमिका हुन्। जेल नेल भोगेका उनी वर्तमान पूर्ण अर्थमन्त्री भएका बेला उनका स्वकीय सचिव थिए। उनले विश्वको अर्थतन्त्रबारे पुस्तक समेत लेखेका छन्। भक्तपुरको यो घटनाले पार्टी एकता भए पनि पूर्व एमाले र पूर्व माओवादीबीच अझै मन नमिलेको स्पष्ट देखिन्छ। भक्तपुरमा 2074 सालको चुनावमा माओवादीले पाएको टिकट तत्कालीन एमाले जबरजस्ती खोसेर लगेको पूर्व माओवादी नेताहरूको गुनासो छ। अहिले पनि त्यहाँ पूर्व माओवादीलाई टिकट दिएकोमा पूर्व एमाले नपचाएको गुनासो पूर्व माओवादीका नेताहरूको छ। अघिल्लो निर्वाचनमा एमाले र माओवादी गठबन्धन विरुद्ध ढकालले बागी उम्मेदवारी दिएकाले उनलाई अहिलेको निर्वाचनमा टिकट दिन नहुने पूर्व एमालेका कार्यकर्ताहरूको तर्क रहेको छ। तर पूर्व माओवादीका नेता भने 2074 को चुनावमा डिपी ढकाल बागी उम्मेदवार नभएर एमालेका हरिशरण लामिछाने चाहिँ बागी उम्मेदवार भएको दावी गरेको छ। गत निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 1 क तत्कालीन एमाले र माओवादी गठबन्धनको तर्फबाट हरिशरण लामिछानेले निर्वाचित भएका थिए। लामिछानेको निधन भएकाले सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। उम्मेद्वारका लागि भक्तपुर जिल्ला कमिटीले डिपी ढकालसहित 18 जनाको नाम प्रदेश कमिटीमा पठाएको थियो। प्रदेश कमिटीले भने ढकाल, रमेश बुढाथोकी, मोहनवीर श्रेष्ठ र नारायण फुयालको केन्द्रमा नाम पठाएको थियो। यी मध्येबाट केन्द्रले ढकाललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। यसैबीच उपनिर्वाचनका लागि टिकट पाएका उम्मेद्वार डिपी ढकालले आफू 2074 सालको बागी उम्मेद्वार नभएर त्यागी उम्मेद्वार भएको बताएका छन्। डिपी 2074 सालको चुनावमा भक्तपुर क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा र प्रदेश सभा दुवै नेकपा एमालेलाई र 1 नम्बर पुरै सेट माओवादीलाई दिने गरी विभाजन भएको थियो। 1 नम्बरको सङ्घमा नेमकिपाका प्रेम सुलवालले जिते, 2 नम्बरमा पूर्व माओवादीबाट महेश बस्नेतले जिते। हामी पूर्व माओवादीले जित्ने सम्भावना भनेको प्रदेशको यही 1 कमा मात्र थियो, त्यहाँ मेरो उम्मेदवारी तय भएको थियो।
त्यस पछाडि म महेश बस्नेत, त्यति बेलाका भक्तपुर अध्यक्ष राजेन्द्र राजथला, त्यो बेलाको उपाध्यक्ष अहिलेका अध्यक्ष बचन देउजा, हामी सबै भएर मेरो मनोनयन दर्ता गरेर महेश बस्नेतको मनोनयन दर्ता गरेका थियौँ। डिपी ढकालले भने, हामी महेश बस्नेतको उम्मेदवारी मनोनयन दर्ता गर्न गएका बेला एक्स्ट्रा टिकटको दुरुपयोग गरेर उहाँहरूले हरिशरण लामिछानेको उम्मेदवारी दर्ता गर्नुभएछ। यो काममा सोम मिश्रजीहरू लाग्नुभयो। अहिले चाङ्गु नारायणका मेयर रहनुभएका सोमजी त्यति बेला तत्कालीन एमालेको भक्तपुर जिल्ला इन्चार्ज नै हुनुहुन्थ्यो। उहाँ आफै प्राध्यापक भएर हरिशरणको उम्मेदवारी हाल्नुभयो। किन यसरी हरिशरणजीको बागी उम्मेदवारी हालेको भनेर पार्टीले सोद्धाखेरि अहिले जिल्लाका साथीहरू अलि असन्तुष्ट हुनुभएकाले साथीहरूलाई चित्त बुझाउनलाई मात्र हो, उम्मेदवारी फिर्ता लिने बेलासम्ममा फिर्ता लिन्छौँ भन्नुभयो। अनि अष्टलक्ष्मी शाक्य कमरेडले फिर्ता गराउन जीवन राम श्रेष्ठ कमरेड आउनुहुन्छ भन्ने भन्नुभयो। हामीले जीवन रामलाई कुरेर बस्यौँ, तर फिर्ता लिने दिन लास्ट आवरसम्म पनि जीवराम आउनु भएन। अन्तिम घडीमा मैले फोन गर्दा साथीहरू सम्पर्कमै आएनन्। मैले सकिनँ, हात उठाएँ भन्नुभयो। अन्तत हरिशरणजीले हालेको बागी उम्मेदवारी पूर्व एमालेका साथीहरूले फिर्ता नलिएपछि भक्तपुर 2 क प्रदेश सभा नेकपाका दुईजनै उम्मेदवार कायम भए। पार्टीले पूर्व माओवादीलाई छाडेको सिटमा पूर्व एमाले जबरजस्ती उम्मेदवार खडा गर्यो। त्यो दिन अध्यक्षहरू योगेश भट्टराईको चुनाव प्रचारमा पूर्व जानुभएको थियो, फोन लागेन। उनले विगत सम्झिँदै भने, हामी दुवै उम्मेदवारले 10 दिनसम्म आफ्नो घर दैलो गरिराख्यौँ। त्यसपछि 11औँ दिनमा नि दिन मलाई बादल कमरेडले फोन गरेर के भन्नुभयो भने दुईजना यसरी गएर जितिँदैन, एमालेका साथीहरूले मरिहत्ते गरे, अब तपाईँले छाडिदिनुहोस्। त्यसपछि हामी संयुक्त पत्रकार सम्मेलन गऱ्यौँ र अब हाम्रो आधिकारिक उम्मेदवार हरिशरण लामिछानेजीलाई डिपी ढकालले छाडेको भनेर पत्रकार सम्मेलन गरियो। यसरी म आधिकारिक उम्मेदवार हुँदाहुँदै पनि दुईटै लड्दा नजित्ने भएपछि अब डिपी ढकालले छाडिदिनुहुन्छ भनेर हाम्रा तत्कालीन इन्चार्ज देवेन्द्र श्रेष्ठ, सोम मिश्र अनि महेश बस्नेत सबै भएर पत्रकार सम्मेलन गरेको अवस्था पनि मलाई अहिलेसम्म पूर्व एमालेका साथीहरूले बागी भनेर प्रचार गरिरहनु भएको छ। वास्तवमा म त्यति बेलाको बागी उम्मेदवार होइन, त्यागी उम्मेदवार हुँ। बागी उम्मेदवार त पूर्व एमाले खडा गरेको हो। उनले भने, मैले बिचैमा हरिशरणजीलाई छाडेपछि पूर्व माओवादीका साथीहरूमा ठुलै तरङ्ग आउनु स्वाभाविक थियो। दुईवटा वडाका साथीहरू त चित्त बुझाएर काङ्ग्रेसमै प्रवेश गर्नुभयो। उहाँहरूलाई हामीले रोकथामै गर्न मलाई 6-7 दिन लाग्यो। बिचैमा छाडेपछि पैसा खाएर पो छोडे कि भन्ने आरोप पनि आफ्नै पार्टीभित्रबाट लाग्यो। तर मैले 4वटा सभामा हरिशरणको पक्षमा भाषण गरेँ। केपी ओली आएको कार्यक्रममा पनि भाषण गरेको छु। महेश बस्नेत सहभागी भएको कार्यक्रममा पनि मैले भाषण गरेको छु। अनि कसरी म बागी भएँ? यसपालि पनि सोम मिश्रजीहरूले मलाई नदिएर रमेश बुढाथोकीजीलाई टिकट दिन खोज्नु भएको थियो। मैले के भनेको थिएँ भने प्रस्ताव ल्याउने भए पहिले नै ल्याउनुहोस्, 2074 सालको जस्तो ल्याङ ल्याङ नगर्नुहोस् है। म टिकटका लागि कहीँ पनि दौडिएको छैन। म पार्टीको भक्तपुर जिल्ला सचिव पनि हुँ, दैनिक रूपमा तपाईँहरूसँगै छु। तर मेरो नैतिक दाबी चाहिँ के रहने हो भने हिजो मैले त्याग गरेको हुनाले मलाई टिकट दिनुपर्छ भन्ने मेरो स्वाभाविक तर्क थियो। मैले यसो भनिनँ भने हिजो त्याग गरेको कुरो पनि काहीँ न काहीँ आउँदैन। त्यसो भएको हुनाले यो अर्थमा मेरो दाबी छ भनेर मैले साथीहरूलाई भने। त्यसपछि केन्द्रमा नाम पठाउँदा पनि 4 जना मध्ये सबैभन्दा माथि नै मेरो नाम गएको छ। नाम सिफारिस गर्ने बेलामा पनि सोम मिश्र, बचन देउजा र भीष्म चारैजनाको सहमतिमा पठाइएको थियो। यसरी पठाइएको नाममा नेकपाको सचिवालयले यसपालिको उपनिर्वाचनमा मेरो नाम फाइनल गरेपछि सोमजीलाई अलिकति टेन्सन भएको छ। त्यसपछि मेयर सोम मिश्रजीकै श्रीमतीको नेतृत्वमा 10-15 जना पूर्व एमालेका साथीहरू ल्याएर भक्तपुर जिल्ला पार्टी कार्यालयमा हिजो तालाबन्दी गर्नुभयो। 4-5 जनालाई चाहिँ बैठक छ भनेर बोलाइएको रहेछ, हामी झुक्किएर पुगेका हौँ है भन्दै हुनुहुन्थ्यो उहाँहरूले। मेयर सोम मिश्रजी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ जिल्लाको सह इन्चार्ज पनि हुनुहुन्छ। पार्टी कार्यालयमा तालाबन्दीको नेतृत्व गर्ने उहाँकी श्रीमती मन्दरा मिश्र पनि पार्टीको जिल्ला सदस्य हुनुहुन्छ। यसरी पार्टी कार्यालयमा श्रीमतीको नेतृत्वमा तालाबन्दी गराएपछि हिजो सोमजीलाई पूर्व हिमालयकै कतिपय साथीहरूले गाली गर्नुभएछ। आफूले एक नम्बरमा सिफारिस गरेका उम्मेदवार डिपी ढकालले टिकट पाउँदा तपाईँहरूको यो के को नाटक हो? भक्तपुर 1 क प्रदेश सभाको चुनावमा 2074 सालमा एमालेका तर्फबाट हरिशरण लामिछानेले 12,789 मत पाएका थिए भने प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका जीव खत्रीले 9,977 मत प्राप्त गरेका थिए।
काङ्ग्रेस र एमाले बीचको मतान्तर 2812 थियो। उम्मेदवारी फिर्ता लिने समय सकिएपछि हरिशरणलाई सघाए तापनि डिपिआर ढकालको चुनाव चिन्ह हँसिया हतौडामा समेत त्यति बेला 784 मत परेको थियो। नेकपा यो मतलाई समेत जोड्ने हो भने काङ्ग्रेस र नेकपा बीचको मतान्तर 3596 पुग्न जान्छ। यस निर्वाचन क्षेत्रमा गत चुनावमा नेमकिपा तेस्रो स्थानमा थियो। नेमकिपाका निरज लमुजले 7019 मत प्राप्त गरेका थिए। त्यस्तै साझा विवेकशील पार्टीका कालीचरण कार्कीले 783 मत पाएका थिए भने राप्रपाका मुकुन्द कार्कीले 485 मत ल्याएका थिए। नयाँ शक्ति पार्टीका उम्मेद्वार सानो प्रसाद मनले 78 मत प्राप्त गरेका थिए। तीनजना स्वतन्त्र उम्मेद्वारहरू लक्ष्मण तिमिल्सिना, राजेन्द्र तिमिल्सिना र श्यामकृष्ण अवालले 10 भन्दा कम मत प्राप्त गरेका थिए। विगतको गणितमा यसबाट केही मतदाताहरू पनि थपिएको हुनाले तलमाथि हुन सक्छ। तथापि भक्तपुर नेकपा, काङ्ग्रेस र नेमकिपा तीनवटा दलहरूबीच प्रतिस्पर्धा हुने देखिन्छ। तर तीनवटै दलबीच मतान्तर फराकिलो छ। साझा पार्टी र राप्रपा समेत मैदानमा भए तापनि विगतको गणितका आधारमा हेर्दाखेरि उनीहरूको प्रभाव निकै नै कम देखिन्छ। भक्तपुरको कोर बजार धेरै क्षेत्रभन्दा बाहिरको बस्ती भएकाले यहाँ नेमकिपाको प्रभाव बजार क्षेत्रमा भन्दा पनि अलि कमै छ। उता काङ्ग्रेस र नेमकिपाको मतान्तर पनि केही फराकिलो देखिए तापनि 1000-1500 भोट यताउता भयो भने काङ्ग्रेसले बाजी नमार्ला भन्न सकिने अवस्था छैन। विगतको चुनावमा काङ्ग्रेसमा अन्तर्घात भए जस्तो यसपालि नेकपाको विवादले अन्तर्घात भयो भने त्यसको फाइदा विपक्षी काङ्ग्रेसले उठाउन सक्ने देखिन्छ यति बेला भक्तपुरमा। तर काङ्ग्रेसले यसका लागि बढी नै मेहनत गर्नुपर्ने हुन पनि सक्छ। त्यसो त भक्तपुरमा नेकपाको जनमत कस्तो बनेको छ भन्ने कुरो पनि काङ्ग्रेस वा नेकपाका उम्मेद्वारहरूले नाफा घाटामा असर पार्न सक्छ। जस्तो नेमकिपाको मत पहिलेको भन्दा घट्यो भने त्यो मत वामपन्थीको बाकसमा खस्न सक्छ। तर नेमकिपाले आफ्नो अवस्थामा सुधार गर्यो भने वामपन्थी मत बाँडिन गई काङ्ग्रेसलाई फाइदा पुग्न सक्छ। अर्कोतर्फ साझा पार्टी र राप्रपाले आफूलाई सुधार गरे पनि त्यसले काङ्ग्रेसको भोट काट्न सक्ने देखिन्छ। तर भक्तपुरमा नेकपाभित्र अहिले बाहिरै देखिने गरी अहिले जुन प्रकारको खिचातानी सुरु भएको छ यसले विपक्षीलाई उत्साहित बनाउनु स्वाभाविक हो। 2074को चुनावमा त पूर्व माओवादीले त्याग गरेको थियो, यसपालि पूर्व एमाले त्यही किसिमको त्याग देखाउला त? नेकपाको हाराजितमा पूर्व एमालेहरू नै निर्णायक हुने पक्का पक्की देखिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले जारी गरेको नक्सा स्वीकार्य नभएको बताएका छन्। बिहिबार पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा अध्यक्ष प्रचण्डले भने जुन खालको नक्सा सार्वजनिक गरिएको छ त्यो नेपाललाई मान्य छैन। लिपुलेखबारे भारत र चीनबीच सहमति भयो भनेर आउँदा आफूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो गलत भएको छ, यसबारे पुनर्विचार गर्नुपर्छ भनेको स्मरण गर्दै उनले भने अहिले त कालापानी लगायतका सबैले नक्साभित्र पारिसकेपछि यो नेपाललाई सही हुन सक्दैन, मान्य हुन सक्दैन, प्रचण्डले भनेका छन्। भारतको नक्सामा नेपालको गम्भीर आपत्ति रहेको भन्दै उनले यसबारे सरकार पनि बोलिसकेको बताएका छन्। नेपालको भौगोलिक अखण्डताबारे सिङ्गो राष्ट्र एक ठाउँमा उभिनुपर्ने भन्दै उनले भने राष्ट्रिय अखण्डता सार्वभौम सत्तामा कहिले कतै सम्झौता गर्ने, लचिलो हुने भन्ने सवाल नै हुँदैन। सरकारले पनि भारतीय नक्सा स्वीकारेको छैन भनिसकेकाले अब दुई देशबीच संवाद हुने बताए। अब कुरा हुन्छ भनेर सरकारले ग्यारेन्टी गरिसक्यो, यो अगाडि बढ्छ, प्रचण्डले भनेका छन्। प्रचण्डले भारतले नक्सामा नेपालको गम्भीर आपत्ति रहेको भन्दै उनले यसबारे सरकारले बोलिसकेको बताएका थिए। उनले भौगोलिक अखण्डताबारे सिङ्गो राष्ट्र एक ठाउँमा उभिनुपर्ने बताएकै बेलामा नेपालमा रहेका विभिन्न राजनीतिक दलका भातृ सङ्गठन, युवा सङ्गठनहरू यति बेला सडकमा उत्रिएका छन्। भारतले नेपाली भूभाग मिचेर विरोधमा विद्यार्थीहरूले काठमाडौँ स्थित भारतीय दूतावास केन्द्रित विरोध प्रदर्शन सुरु गरेका छन्। शुक्रबार सत्तारूढ नेकपा सम्बन्ध विद्यार्थी सङ्गठन अनरसबीले पनि लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। शुक्रबार नै नेवी सङ्घसहितका विद्यार्थीहरूले पनि लैनचौरमै प्रदर्शन गरेका थिए। संयुक्त विद्यार्थी आन्दोलनको ब्यानरबाट गरिएको प्रदर्शनमा सहभागीहरूले भारतको विवादित नक्सा जलाएका थिए। शुक्रबार बिहान नै नेवी सङ्घले पशुपति क्याम्पसदेखि चावाहिल चोकसम्म विरोध प्रदर्शन गरेको थियो। त्यसैको केही समयपछि सोही स्थानमा अनेरासोबीका विद्यार्थीहरू भेला भएर विरोध प्रदर्शन गरेका छन्। उनीहरूले लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो लेखिएका प्लेकार्डसहित नाराबाजी गरेका छन्।
अस्कल क्याम्पसबाट सुरु भएको विरोध र्याली भारतीय दूतावास कार्यालय अगाडि गएर कोण सभामा परिणत भएको थियो। यसअघि अनिरा सोबीले नै भृकुटी मण्डपमा गो ब्याक इन्डियाको नारासहित प्रदर्शन गरेको थियो। भारतले हालै सार्वजनिक गरेको नक्सामा भारतसँग सीमा जोडिएको नेपाली भूमि लिपुलेख भारतीय क्षेत्रभित्र देखिएपछि नेपालभर भारत विरुद्ध प्रदर्शन हुँदै आएको छ। नेपाल सरकार र राजनीतिक दलका नेताहरूले समेत लिपुलेख नेपालको भूमि भन्दै भारतको विवादित नक्सा सच्याउन माग गर्दै आएका छन्। तर भारतले भने आफ्नो नक्सा सही भएको दावी गर्दै आएको छ। भारतले हालै सार्वजनिक गरेको नक्सामा भारतसँग सीमा जोडिएको नेपाली भूमि लिपुलेख भारतीय क्षेत्रभित्र देखिन्छ। नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तामा हस्तक्षेप गरेको भन्दै केही दिन यता नेपालभर भारतको विरोध हुँदै आएको छ। नेपाल सरकार र राजनीतिक दलका नेताहरूले समेत लिपुलेख नेपालकै भूमि भन्दै भारतको विवादित नक्सा सच्याउन माग गर्दै आएका छन्। तर भारतले भने आफ्नो नक्सा सही भएको दावी गर्दै आएको छ। लैनचौर स्थित भारतीय दूतावास नजिक विरोध प्रदर्शन हुन थालेपछि सुरक्षाकर्मीहरूको तैनाथी बढाइएको छ। भारतले आफ्नो देशको भूमि लिपुलेखलाई आफ्नो क्षेत्रभित्र पारेर सार्वजनिक गरेको नक्सा विद्यार्थीहरूले जलाएर त्यसको विरोध गरेका छन्। काठमाडौँ स्थित भारतीय दूतावास नजिक लैनचौरमा संयुक्त विद्यार्थी आन्दोलनको ब्यानरमा विरोध प्रदर्शन गर्दै विद्यार्थीहरूले विवादित नक्सा जलाएका हुन्। भारतको विरोधमा नेविसंघ सहितका विद्यार्थीहरूले शुक्रबार बिहानै चाबहिलमा विरोध जुलुस समेत निकालेका छन्। भारतले हालै सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा भारतसँग सीमा जोडिएको नेपाली भूमि लिपुलेख भारतीय क्षेत्रभित्र देखिएको छ। नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तामा हस्तक्षेप गरेको भन्दै केही दिन यता नेपालभर भारतको विरोध हुँदै आएको छ। नेपाल सरकार र राजनीतिक दलका नेताहरू समेत लिपुलेख नेपालकै भूमिमा भन्दै भारतको विवादित नक्सा सच्याउन माग गर्दै आएका छन्। तर भारतले भने आफ्नो नक्सा सही भएको दावी गर्दै आएको छ। भारतले जारी गरेको नेपाली भूमिलाई आफ्नो सीमाभित्र पारेर नक्सा जारी गरेको विरोधमा नेपाल विद्यार्थी सङ्घ नेविसङ्घले पनि प्रदर्शन गरेको हो। पशुपति क्याम्पस चाबहिलबाट सुरु भएको प्रदर्शनमा सहभागीहरूले भारतीय विस्तारवाद मुर्दाबाद, कालापानी लिम्पियाधुरा र लिपुलेख फिर्ता गर, गो ब्याक इन्डिया लगायतको नाराहरू लगाएका छन्। भारतले हालै जारी गरेको राजनीतिक नक्सामा कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई भारतीय सीमाभित्र पारिएको छ। यसको नेपालमा चौतर्फी विरोध जारी छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापतिले नेपाली भूमिमाथि हुने अतिक्रमण अस्वीकार्य भएको बताएका छन्। कालापानी र लिपुलेख नेपालको अविभाज्य भूमि भएको भन्दै उनले भारतमा जारी गरेको नक्साप्रति आपत्ति जनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बिहिबार नेपालस्थित भारतीय राजदूत मन्जीव सिंह पुरीलाई फोन गरेर नक्साप्रति आफ्नो पार्टीको ध्यानाकर्षण भएको जानकारी दिएका छन्। देउवाले राजदूत पुरीलाई कालापानी र लिपुलेख नेपालको अविभाज्य भूमि रहेको स्मरण समेत गराएको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। काङ्ग्रेसले यसबारे साझा मत बनाउन र त्यसअनुसार कूटनीतिक माध्यमद्वारा समाधान खोज्न सरकारलाई आग्रह पनि गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले जारी गरेको नक्सा स्वीकार्य नभएको बताएका छन्। बिहिबार पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपाका अध्यक्ष समेत रहेका प्रचण्डले जुन खालको नक्सा सार्वजनिक गरिएको छ त्यो नेपाललाई मान्य नभएको बताएका छन्। यसैबीच भारतको हालै जारी गरेको आफ्नो नक्सामा नेपाली भूभाग नपरेकोले नेपालको दाबीले उसले अस्वीकार गरेको छ। नयाँ नक्सामा नेपालसँगको सीमा परिमार्जन नगरेको भारतले दाबी गरेको छ। भारतीय विदेश मन्त्रालयका बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा भारतको नयाँ नक्सालाई लिएर नेपालमा व्यापक विरोध भएको र नेपालले पनि एकपक्षीय निर्णय अस्वीकार्य हुने बताएको भन्दै भारतको आधिकारिक धारणा मागिएको थियो। जवाफमा प्रवक्ता रविश कुमारले भने, हाम्रो नक्सामा भारतको सम्प्रभु क्षेत्रलाई देखाइएको छ र नक्सामा सीमा हेरफेर गरिएको छैन, तर नेपालसँगको सीमा विवादबारे दुई देशको संयन्त्र मार्फत समाधान गर्न सक्ने उनले बताए। उनले सीमा विवादको विषय दुई देशबीचको सम्बन्ध बिगार्ने भेस्टेड इन्ट्रेस्ट हुन सक्ने समेत सचेत गराएका छन्। भारतले हालै जारी गरेको राजनीतिक नक्सामा नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतीय भूभागका रूपमा देखाइएको छ। यसलाई लिएर चर्को विरोध भएपछि सरकारले विज्ञप्ति जारी गर्दै भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा स्वीकार्य नभएको बताएका छन्। सरकारले कालापानी नेपालको भूभाग भएको भन्दै भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनीतिक नक्सा अस्वीकार्य भएको बताएको थियो। परराष्ट्र मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति मार्फत एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने समेत प्रश्न पारेको छ। दुई देशबीच सुल्झाउनै बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुई पक्षको आपसी सहमतिमा टुङ्गाउनु पर्ने नेपालको जोड रहेको छ। परराष्ट्रको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सिमाना रक्षाको लागि प्रतिबद्ध रहेको र दुई मित्र राष्ट्रबीचको सीमा समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणहरूको आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा दृढ रहेको छ। नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई देशबीचका समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरूको समाधानका लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने जिम्मेवारी दिएको समेत नेपालले स्मरण गराएको छ। यसैबीच पूर्व महान्यायाधीश वक्ता प्राचार्य डाक्टर युवराज सङ्ग्रौलाले भारतले सार्वजनिक गरेको नयाँ नक्सा सम्बन्धमा परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति त्रुटिपूर्ण भएको बताएका छन्। कालापानी र सुस्ता आफ्नो भूभागमा पर्ने गरी भारतले निकालेको नक्सा अस्वीकार्य भनेर बुधबार मन्त्रालयको विज्ञप्ति आए लगत्तै उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। संक्षिप्त प्रतिक्रिया दिँदै प्राचार्य डाक्टर सङ्ग्रौलाले भने, विज्ञप्तिमा त्रुटि नै त्रुटि छ, परराष्ट्रको यो विज्ञप्ति नै भएन उनले भनेका छन्। भारतले प्रकाशित गरेको नक्सालाई लिएर नेपालको कालापानी क्षेत्र सम्बन्धमा विभिन्न समाचार तथा टीका टिप्पणीप्रति नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। विभिन्न टिप्पणीबाट ध्यानाकर्षण भएको छ भनेर राष्ट्रको सिमाना जस्तो कुरामा जिम्मेवार निकायले लेख्ने होइन, सङ्ग्रौला भन्छन्। यसको अर्थ जनताको टिप्पणी नआएको भए सम्बन्धित निकायलाई चासो हुँदैन थियो भन्ने देखिएन र भन्ने प्रश्न समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्ने प्रतिक्रिया जनाइसकेको अवस्थामा मन्त्रालयका कर्मचारीले नेपालको नक्सा नै हेरेकै छैन भन्ने आशयको विज्ञप्ति आएको प्राचार्य डाक्टर सङ्ग्रौलाको भनाइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आएका बेला नेपाल र भारतबीचको टुङ्गिनै बाँकी सीमा समस्या समाधानका लागि परराष्ट्र काम सचिव स्तरीय समिति गठन भएको थियो। तर विज्ञप्तिले भारतको हेपाहा प्रवृत्ति स्पष्ट रूपमा खण्डन गर्न नसकेको उनको भनाइ छ। सिमाना निर्धारण समिति गठन भइसकेको अवस्थामा त्यस्तो नक्सा छाप्न मिल्छ? यही होइन हेपाहा नीति, पूर्व महान्यायाधीश विक्टर सङ्ग्रौला भन्छन्। अहिले प्रकाशित नक्सा सीमितमा सच्याउन सक्छ कि समितिले निर्णय नगर्दासम्मलाई नक्साको वैधानिकता कायम हुन्छ भन्न खोजेको हो। परराष्ट्र मन्त्रालय जस्तो आधिकारिक निकायले विज्ञप्ति निकाल्दा त्यसको कानुनी हैसियतको विषयमा विज्ञहरूसँग परामर्श लिनुपर्ने उनको सुझाव छ। संविधानविद डाक्टर भीमार्जुन आचार्यले पनि सरकारले नक्सा अमान्य छ भनेर मात्रै नपुग्ने बताएका छन्। उनी भन्छन्, सरकारले भारतको नयाँ नक्सालाई अमान्य छ भनेर मात्र पुग्दैन, तर सच्याउन पहल गर्नुपर्दछ। लिपुलेख र कालापानीलाई आफ्नो भूभागमा देखाएर भारतले नयाँ नक्सा जारी गरेको विषयमा विवाद बाक्लिँदै गएपछि परराष्ट्र मन्त्रालयले मुख खोल्यो। मन्त्रालयको लेटर प्याडमा जारी विज्ञप्तिमा कालापानी क्षेत्र नेपालको भूभाग भएकोमा सरकार स्पष्ट रहेको उल्लेख छ। यति संवेदनशील विषयमा जारी विज्ञप्ति कुन स्तरको हो भन्ने चाहिँ खुल्न सकेको छैन। विज्ञप्तिमा कसैको नाम छैन, तर हस्ताक्षर छ। यो हस्ताक्षर परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको होइन, उनी अहिले जापान भ्रमणमा छन्। विज्ञप्तिमा नाम राख्न मन्त्रालय डराएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी भएका छन्। मन्त्रालयको लेटर प्याडमा विज्ञप्ति जारी गर्दा कसैको नाम राख्नुपर्ने अनिवार्यता हुँदैन, तर हस्ताक्षर हुनु तर नाम नहुनु चाहिँ रोचक बनेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
ज्योति समूहका उपाध्यक्ष हुन् डाक्टर रूप ज्योति। स्वाकार कम्पनी, हिमाल आइरन तथा स्टिल कम्पनी, हिमाल तार, हिमाल अक्सिजन, भाजु रत्न इन्जिनियरिङ लगायतका कम्पनीका मालिक हुन् उनी। त्यति मात्र होइन, पछिल्लो समय सोरोग्रेसीका लागि भन्दै खोलिएको कान्तिपथको ग्रान्डी सिटी क्लिनिकका सञ्चालक समेत हुन् डाक्टर रूप ज्योति। उनको परिचय यतिले मात्र पुग्दैन, उनी शाही शासनकालमा अर्थ सहायक मन्त्री भइसकेका व्यक्ति हुन् भने 2070 को दशकमा रियल इस्टेटमा हात हालेका व्यापारी समेत हुन्। उनको यही पछिल्लो व्यापारीले यति बेला उनलाई हिरासतमा पुर्याएको छ। उनले कपाल फुलेर सेतै छ, उमेरले पनि 70 वर्ष काटिसकेको छ। तर यिनै वृद्ध व्यापारीलाई बिहिबार साँझ मात्रै महानगरीय प्रहरी परिसर टेकुको टोलीले विमानस्थलबाटै पक्राउ गर्यो अनि अनुसन्धानका लागि प्रहरी हिरासतमा पुर्यायो। ज्योतिमाथि लागेको आरोप चाहिँ ठगीको हो र यी व्यापारीले करिब 1.5 करोड रुपियाँ ठगी गरेको आरोप लगाउँदै प्रहरीकोमा उजुरी परेपछि उनी करिब एक वर्षपछि पक्राउ परेका हुन्। प्रसिद्ध व्यापारी रूप ज्योतिले आफ्नो व्यापारको क्षेत्र विस्तार गर्ने भन्दै 2070 सालतिर हाउसिङ र रियल इस्टेटमा लगानी गर्ने योजना बनाए। योजना बमोजिम सस्तो मूल्यमा नै घर उपलब्ध गराउने भन्दै उनले रियल इस्टेट कम्पनी खोले। ल्यान्डमार्क डेभलप्स यही कम्पनीको नामबाट महाराजगञ्जबाट उनले जग्गा किन्ने र प्लटिङ गरे। त्यही स्थानमा घरहरू निर्माण गर्ने सी कन्स्ट्रक्सन नामक कम्पनीलाई जिम्मेवार समेत दिए। यता ज्योति समूहको लगानी रहेको ल्यान्डमार्क डेभलपर्स सस्तो मूल्यमा घर निर्माण गरी हस्तान्तरण गरिदिने भन्दै सर्वसाधारणबाट पैसा उठाउन थाल्यो। यही मेसोमा परे गोर्खपाखा काठमाडौँका वीरेन्द्र कृष्ण मल्ल। ठूलो व्यापारिक घरानाले सस्तो मूल्यमै आकर्षण घर बनाई हस्तान्तरण गर्ने भनेपछि उनले नक्सा हेरेर हाउसिङकै सुरुवातमा रहेको जग्गा रोजे र जग्गाका लागि 10 लाख रुपैयाँ बैना बापत दिए। 7 आना जग्गामा बन्ने उक्त घर व्यावसायिक र आवासिक दुवै प्रयोजनका लागि हुने बताइयो। ल्यान्डमार्कले जिम्मा दिएपछि सी कन्स्ट्रक्सनले पनि 2071 को असार महिनाबाटै आवासीय तथा व्यावसायिक घरहरू निर्माण गर्न थाल्यो। ल्यान्डमार्क डेभलपर्सले घर बनाउने र बेच्ने जिम्मा पनि सी डेभलपर्सलाई दिएपछि मल्लले 2071 सालकै भदौमा घरका लागि तिर्नुपर्ने बाँकी पैसा 1,26,75,000 रुपैयाँ बुझाए। यसरी मल्लले 7 आना क्षेत्रफलमा बन्ने घरका लागि घर बन्नु अघि नै 1,36,75,000 रुपैयाँ ज्योति समूहको ल्यान्डमार्क डेभलपर्स र सिई कन्स्ट्रक्सनलाई दिए। करिब 2 वर्षमा घर निर्माण सकियो, तर मल्लले जुन जग्गा र जग्गामा बनेको घरका लागि अग्रिम रकम बुझाएका थिए त्यो जग्गा र घर पाउन सकेनन्। हाउसिङको मुख्यमा भएको उक्त घर जग्गा र घर व्यापारिक प्रयोजनका लागि पनि प्रयोगमा आउने भएपछि व्यापारी रूपज्योतिले उक्त घरको सट्टा अर्को घर दिने वा रकम फिर्ता गर्ने प्रस्ताव गरे। तर घर निर्माण सुरु नहुँदै जग्गा रोजेका र रकम बुझाएका वीरेन्द्र कृष्णले रूपज्योतिको प्रस्ताव स्वीकार गरेनन्। आफूलाई कुनै पनि हालतमा त्यही जग्गा र घर चाहिने भनी मल्लले अडान नछाडेपछि उनीहरूबीच विवाद सुरु भयो। त्यसो त सी कन्स्ट्रक्सन अन्य व्यक्तिबाट पनि घर दिने भन्दै रकम उठाएको थियो, तर घर निर्माण भए पनि समयमै घर नदिने र नराम्रो घर दिन खोजेपछि उनीहरूबीच पनि विवाद र उजुर बाजुर भएको थियो। यद्यपि उजुरीपछि अन्य व्यक्तिहरूले भने घर पाए, तर मुख्य स्थानमा रहेको र व्यापारिक प्रयोजनमा पनि जान सक्ने उक्त घर भने रूपज्योतिले दिन मानेनन्। रूपज्योति आफैले उक्त घर राख्न खोजेपछि वीरेन्द्र कृष्ण, रूपज्योति र सिई कन्स्ट्रक्सनबीच विवाद बढ्दै गयो। यही विवादका बीच वीरेन्द्र कृष्ण महानगरीय प्रहरी परिसर टेकुमा पुगी रूपज्योति विरुद्ध ठगीको उजुरी दिन खोजे, तर प्रहरीले प्रमाण नपुगेको भन्दै सुरुमा उजुरी नै दिन मानेन। प्रहरीले उजुरी नलिएपछि वीरेन्द्र कृष्णले गृहमन्त्री रामबहादुर थापालाई सम्बोधन गरी निवेदन लेखे। मल्लको निवेदन आएपछि गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेख्दै कारबाही अगाडि बढाउन भन्ने आदेश दियो। गृह मन्त्रालयको निर्देशन आए लगत्तै प्रहरीले विगेन्द्रको सोही निवेदनलाई आधार मान्दै यसबारेमा खोजी सुरु गर्यो। अनुसन्धानका क्रममा विगेन्द्रले पैसा बुझाएर पनि घर नपाएको पाइएपछि प्रहरीले सिई कन्स्ट्रक्सनका आधिकारिक व्यक्ति र ल्यान्डमार्क डेभलपर्सका सञ्चालक रूप ज्योतिलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट आदेश लियो। तर ठगीको उजुरी परेपछि आफू पक्राउ पर्ने निश्चित जस्तै भएपछि पूर्व मन्त्री समेत रहिसकेका व्यापारी रूप ज्योतिले सर्वोच्च अदालतमा निवेदन दिई पक्राउ नगर्न अन्तरिम आदेश माग गरे। जिल्ला अदालतबाट पक्राउको आदेश लिएको प्रहरी सर्वोच्च अदालतबाट पक्राउ नगर्न आदेश आए लगत्तै ब्याग भयो। व्यापारी रूप ज्योतिले आफ्नो पद र शक्तिको प्रयोग गर्दै अनुसन्धान नै हुन नदिने नियत राखे। त्यसपछि यो मुद्दा त्यतिकै थाँती रह्यो। तर गएको मंगलबार सर्वोच्च अदालतले रूप ज्योतिको रिट निवेदन खारेज गर्दै जिल्ला अदालत काठमाडौँको निर्णय सदर गरेपछि बिहिबार राति 9 बजे उनी एयरपोर्टबाट पक्राउ परे। सिङ्गापुरबाट बिजनेस ट्रिपबाट फर्कँदै गर्दा उनलाई प्रहरीले एयरपोर्टबाटै पक्राउ गर्यो। व्यापारी रूप ज्योति पक्राउ परेसँगै ल्यान्डमार्क डेभलपर्स र सिई कन्स्ट्रक्सनको ठगीको सम्बन्धमा अनुसन्धान अगाडि बढाउन बाटो खुलेको छ। अरबौं सम्पत्तिका मालिक तथा प्रतिष्ठित व्यापारी रूपज्योति एउटा सानो सम्पत्तिमा आँखा लगाउँदा अहिले प्रहरी हिरासतमा पुगेका छन्। पहिले बिक्री गरिसकेको जग्गा र घरमा बढी नाफा आउने भएपछि लोभ गर्दा उनले बदनामी मात्रै भएको छैन, ठगीको आरोपमा जेलसम्म जानुपर्ने स्थिति आउन सक्ने भएको छ। विमानस्थलबाट रूपज्योतिसँगै छोरी सुरुचि ज्योति पनि पक्राउ परेकी छिन्। प्रहरीले हाउसिङको नाममा ठगी गरेको आरोपमा पूर्व सहायक अर्थमन्त्री रूप ज्योति र उनकी छोरी सुरुचि विरुद्ध ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतमा म्याद थपको प्रक्रिया थालेको छ। सिल्क एयरमा सिङ्गापुरबाट काठमाडौँ ओर्लिएका रूप ज्योतिलाई बिहिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले शुक्रबार सोही मुद्दामा छोरी सुरुचिलाई पनि पक्राउ गरेको हो। महानगरीय प्रहरी परिषद काठमाडौँका अनुसार रूपज्योति अध्यक्ष रहेको ल्यान्डमार्क हाउसिङ कम्पनीले विकेन्द्र कृष्ण मल्ललाई 2,14,00,750 रुपियाँसम्म महाराजगञ्ज क्षेत्रमा तयारी घर दिने भनेर सम्झौता गरेका थिए। यसबाबत कम्पनीले मल्लसँग 1 करोड 36 लाख रुपियाँ बुझेको थियो, तर मल्ललाई घर पनि नदिने र लिएको रकम पनि फिर्ता नगरेपछि उनी ठगी मुद्दाको जाहेरी लिएर गत वर्ष मङ्सिरमा परिसर पुगेका थिए। परिसरले ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट रूपज्योतिलाई पक्राउ गर्न 2075 मङ्सिर 20मा अनुमति दिएको थियो। रूपज्योति त्यसविरुद्ध सर्वोच्च अदालत गएका थिए। सर्वोच्चबाट निषेधाज्ञा लिएका रूपज्योतिको आदेश मङ्गलबार उल्टिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश ढुङ्गानाको संयुक्त इजलासले रूपज्योतिको निषेधाज्ञा सम्बन्धी रिट मङ्गलबार खारेज गरेपछि मल्ल पूरक जाहेरी लिएर परिसर पुगेका थिए। प्रहरीले मल्लको पूरक जाहेरीपछि अदालतबाट अनुमति लिएर रूपज्योति र सुरुचि ज्योति विरुद्ध कारवाही थालेको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी सङ्गठन अनेरास्वविले भारतले कालापानी, लिपुलेख लगायतको नेपाली भूमिलाई आफ्नो नयाँ नक्सामा समावेश गरेको विरोधमा भारतीय राजदूतावास अगाडि प्रदर्शन गरेको छ। शुक्रबार बिहान 11 बजेदेखि 12 बजेसम्म एक घण्टा विद्यार्थीहरूले लैनचौर स्थित भारतीय दूतावास धरना दिनुको साथै प्रदर्शन गरेका हुन्। अलस्कर क्याम्पसबाट सुरु भएको जुलुस लैनचौर पुगी एक घण्टाको धरनापछि कोण सभामा परिणत भएको अनेरास्वविका नेता विजय गौतमले जानकारी दिएका छन्। धरनामा रहेका विद्यार्थीहरूले गो ब्याक इन्डिया, लिपुलेख र कालापानी हाम्रै हो, नेपालको भूमि मिच्न दिँदैनौँ, भारतीय विस्तारवाद मुर्दाबाद लगायतका नारा लगाएका थिए। धरनापछि आयोजित कोण सभालाई अनेरास्वविका संयोजक एन महर र सहसंयोजक रञ्जित तामाङले सम्बोधन गरेका थिए। उनीहरूले नेपालको भूमि एक इन्च पनि मिच्न नदिने भन्दै सीमा मिचिएको विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी दिए। भारत हाम्रो छिमेकी हो, हामीले जस्तै उसले पनि आफ्नो छिमेकीको सम्मान गर्न सिक्नुपर्छ। कोण सभामा संयोजक महरले भने, हामी हाम्रो एक इन्च भूभाग पनि दायाँ बायाँ हुन दिँदैनौँ। कोण सभालाई सम्बोधन गर्दै सहसंयोजक तामाङले भारतले सीमा मिचेको विषयलाई अनेरास्वविले अन्तर्राष्ट्रियकरण गर्ने बताए। अनेरास्वविले भारतले सीमा मिचेको विषयलाई आइतबार परराष्ट्र मन्त्रीलाई ध्यान आकर्षण गराउने र सोमबार संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयमा निवेदन दिने कार्यक्रम रहेको नेता विजय गौतमले जानकारी दिएका छन्। सीमा मिचेको यो पहिलो पटक होइन, भारतले नेपाललाई हेपेर पटक पटक यस्ता गतिविधि गर्दै आएको छ। गौतमले भने, हामीले गरेको खबरदार र अनुरोधले नभएपछि यसलाई अन्तर्राष्ट्रियकरण गर्न लागेका हौँ। शुक्रबार बिहान नै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घले पनि दूतावास अगाडि विरोध प्रदर्शन गरेको थियो। भारतले भने आफूहरूले सीमा नमिचेको दावी गर्दै आइरहेको छ। जम्मू कश्मीरमा बुधबारदेखि भइरहेको भारी हिमपातले जनजीवन प्रभावित बनेको छ। हिमपातका क्रममा भएको दुर्घटनामा भारतीय सेनाका 2 जवानसहित 6 जनाको मृत्यु भएको छ। यता श्रीनगर विमानस्थलमा लो भिजिबिलिटीको कारण सबै उडान रद्द गरिएको छ। श्रीनगर जम्मू राजमार्ग पनि बन्द भएको छ। श्रीनगरको लानगेट इलाकाका लो भिजिबिलिटीका कारण सेनाको गाडी दुर्घटनामा परेको छ। दुर्घटनामा राइफलम्यान भीमबहादुर र गन अभिलेख कुमारको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। कुपवाडामा हिमश्रृङ्खलाका बीच सेनाको पोस्टमा सामान ढुवानी गर्ने क्रममा थप 2 जनाको मृत्यु भएको छ। उनीहरूको नाम मजदुर अहमद र इराक खान रहेको खुलेको छ। त्यस्तै श्रीनगरको विद्युत विभागका एक कर्मचारी र हावक क्षेत्रमा एक अन्य व्यक्तिको पनि मृत्यु भएको छ। श्रीनगर विमानस्थलका अधिकारीहरूले खराब मौसम र भिजिबिलिटीमा समस्या आएपछि सबै उडान रद्द गरिएको जानकारी दिएका छन्। आगामी 24 घण्टासम्म यस हालतमा सुधारको सम्भावना रहेको छैन। मौसम विभागले भारी हिमपातको चेतावनी दिएका छन्। अधिकारीहरूले बिहिबार बिहान रनवे सफा गरेर उडान सञ्चालन गर्ने प्रयास गरे पनि हिमपातका कारण त्यो पूरा हुन पाएन। वीर पञ्चामला रजौरी स्थित मुगल रोड पूर्ण रूपमा बन्द भएको छ। यातायात विभागका अधिकारीहरूले न्युज एजेन्सीसँग कुरा गर्दै ग्रीष्मकालीन राजधानी श्रीनगरको गुरेज, माछिल, करेन र तेङ्गधार जस्ता दूर दराजका क्षेत्रलाई जोड्ने सडक पूर्ण रूपमा बन्द भएका छन्। राजमार्गमा 2000 भन्दा बढी सवारी फँसेका छन्। अधिकारीहरूका अनुसार श्रीनगरमा बिहिबार बिहानसम्म 11 सेमी हिमपात भएको थियो भने काजीगुणमा 12 सेमीसम्म हिमपात भएको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर।
है फसाउन नखोज सोची ठानेर रहेछ कसैको छाया नि, लाग्दा छ प्यारो मुटुमा बस्ने मान्छेको माया नि हो उनीसँगै, दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित जित मिले काटौँ जुनीसँगै हो जुनीसँगै, दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित चित मिले काटौँ जुनीसँगै हो जुनीसँगै।
अस्ति भर्खरै गएर रेकर्डिङ गरेर आएको रिलिज हुन मात्रै बाँकी छ। के माथि रिकर्डको लागि आउनु
आफ्नो नाम पनि भनिदिनु न अब।
धन्यवाद।
नाम, घर
रोजिना गुरुङ हो।
घर कहाँ?
कहाँ हो?
उया अहिले बसाइ चाहिँ गोर्खामै भन्नुपर्छ।
अनि कति वर्षको हुनुभयो तपाईँ?
म अब 23 वर्ष पुगिसक्यो।
अनि अध्ययन कहाँ पुऱ्याउनु भयो?
हजुर,
अध्ययन सामान्य
अध्ययन कहाँ पुऱ्याउनु भयो?
सामान्य।
SLC pass.
अब प्रगति गर्नु र
अनि तपाईँले निकालेको एल्बमको नाम भन्नु न।
उनीसँगै छ एउटा चाहिँ, पहिलाको चाहिँ अब त्यस्ता त्यस्तै के अरे एहो पाताल पाताल भन्ने छ, अहिले चाहिँ उनीसँगै।
यो एउटा गाइदिनु त, यही बादल बादल गाइदिनु, गाइदिनु न।
अनि त्यसमा चाहिँ तपाईँको आफ्नै शब्द हो?
हजुर।
तपाईँको आफ्नै शब्द हो?
अब त्यो गाइदिनु त आफ्नो बादल बादल छोटो।
हे हो बादल बादल पातल नाचेका जुनलाई, त्यही जुनलाई हेरेर म मेरो मायाको छलको मेट्नु छ। यति नै आउँछ।
हस्, thank you. ल।
होला कसरी जाउँला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सते जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्ख्यो है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। एल्बम बनाएको थिएँ तर मेरो आफ्नै आवाजमा चाहिँ एउटा मात्रै रेकर्डिङ भएको छ।
त्यो एक टुक्का गाइदिनु न छोटो।
उर्लेर बग्ने खहरे खोला हिउँदमा सुक्खा छ, रुवाउने भन्दा हँसाउने मान्छे पाउनलाई दुःख छ हो उनीसँगै। दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित चित मिले काटौँ जुनीसँगै हो जुनीसँगै। कसरी जाउँला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सँगै जाम सुर्खा। होइन, मिस्टेक भयो।
लड्क्यो गाईको खुर ए छलैमा लिलिली के हो, शिरमा लाउली शिर फुल, सिंहमा सिन्दुर।
अब एकछिन गरौँला। Once more. के यही हो कि के हो? यही हो। त्यो चाहिँ खर्च सर पुग्दैन क्या फेरि। यो के पिपलले केले खान्छ?
हजुर त्यसैले हजुर।
पिपल केले खान्छ? ओहो।
कालो कालोमा राम्रो पेरन सक्छौ सक्दैनौ राखेर हेर न।
उपकार हुन्छ। ती कुराहरू सबै कुराहरू लेखिदिनु भयो भगवान्ले। अनि सूर्यग्रहण कहिले लाग्छ, चन्द्रग्रहण कहिले लाग्छ, माथि कति भूखण्ड छ, तल कति भूखण्ड छ, कति जलमा प्राणी छन्, कति वायुमा छन्, कति के, यी आदि कुराहरू सबै कुरा त्यहाँ लेखिदिनु भएको छ। हामीले भाषा नजानेर, नपढेर, नहेरेर, खोजी नगरेर मात्रै हो। त्यो खोजी गर्ने विज्ञानीहरू विदेशीहरूले एउटा एउटा सूत्र लाँदै निकाल्दै गरेका छन् उनीहरूले। हामी चाहिँ उनीहरूले हामीले विज्ञान भनेका छौँ उसलाई। उहाँ लेख्नु भएको छ ज्ञान र विज्ञानको संयुक्त रूप नै यो सृष्टि हो भन्नु। ज्ञान नभए विज्ञानले गर्न सक्दैन, ज्ञान मात्रै भएर पनि विज्ञान के अरे यो सृष्टि चल्दैन। त्यस कारण दुईटाको रूपलाई यो मेरो स्वरूप भनेर भन्नुभएको छ। यो मोटामोटी कुरा हो।
यो व्यासभूमिको छोटोमा महत्त्व भन्नु।
अब हाम्रो अब यो अहिले हामीले यो चाहिने अहिले 108 भागवत हाम्रो भइराखेको छ त्यहाँ माथि। यो विश्वमा हामी मरेर गए पनि हाम्रो इतिहास पनि हुनुपर्छ। विश्वमा मुस्लिमको मक्का मदिना भएर उनीहरूले माटो समाते। यति ठुलो धरतीमा आज एउटा माटो हाम्रो एउटा पोइन्ट छैन। हाम्रो एउटा पोइन्ट हुनु पऱ्यो नि। हाम्रो पनि संसारमा हामी छौँ तर हाम्रो पोइन्ट हुनु पऱ्यो। त्यस्तै उनीहरूले मक्का मदिना भएर पोइन्ट राखे उनीहरूले। अल्लाह त संसारभरि गर्छन् तर हाम्रो पोइन्ट कहाँ छ, हाम्रो मेन मूल माटो कहाँ छ भन्दा अल्लाह मक्का मदिना। क्रिस्चियनहरूले सारा राष्ट्रमा क्रिस्चियन धर्म प्रचार गरेका छन्, उनीहरूको भेटिकन सिटीमा हेरेर राखे। आज हामी वैदिक सनातन धर्मावलम्बी वेद मान्ने, आज हाम्रो पोइन्ट कहाँ छ? खोइ मैले कहीँ छैन। त्यस कारणले बाबा यहाँ आएर 10 वर्ष भयो। मैले मेरो मुख्य कुरा के भने यो पोइन्ट यसलाई हुनुपर्छ। अब जहाँ व्यास जन्म भयो, जहाँ वेद लेखियो, जहाँ शास्त्रको विस्तार भयो, जहाँ ज्ञानको विस्तार भयो, जहाँ विज्ञानको विस्तार भयो, त्यो माटोलाई नै आज हामी विश्वका ओमकार हिन्दूहरू अथवा सनातनीहरू सबै जाति वर्गको यो मूल माटो कहाँ छ त? नेपालमा छ। हामी नगए पनि अमेरिका बस्दाखेरि पनि अमेरिकाले नि भन्न सक्छन् कि हाम्रा छोरा नातिहरूले हाम्रो मूल त माटो त नेपालमा हो नि। भोलि गएर त्यहाँ तपाईँको युद्ध पर छानबिन भएछ भने नि तिमीलाई कहाँ पुर्याउने हो त? तिमीलाई नेपाल पुर्याउनु पर्छ भनेर त्यो अमेरिकाले पुर्याउनु पर्ने हुन्छ। पोइन्ट भनेको त्यस्तो हो। त्यो किल्ला भनेको त्यस्तो, किल्ला तोड्न गाह्रो हुन्छ, किल्ला तोड्न सक्यो राजालाई अन्त हप्काएर गाली गरेर केही पनि भएको थिएन, दरबारमै गएर किलै समातेर तोडिदियो खतम भइहाल्यो। किलै तोड्यो अन्त गएर हप्काएर जतिसुकै जुलुस लगाए पनि केही भएको थिएन नि त, किलै तोडिदियो त खतम भइगयो नि। त्यसमा हामी विश्वका हिन्दूहरूले हामीले एउटा किल्ला नबनाउने, हाम्रो पनि माटो नबनाउने भएर हामीले आह्वान गरेर अहिले 108 को यसमा त्यो मूर्ति पनि बनाउने कुरा छ। र हजुरहरूलाई धेरै कुरा छन् व्यासको बारेमा। मैले छोटकरीमा के भने मानव जन्म एउटा साँच्चैको चेतनायुक्त जन्म हो। सबै स्वादको टेस्ट गर्ने जन्म नै यही हो। तिमी सधैँ निर्भीक भएर हाँसेर अरूलाई दुःख नदिइकन तिमी बिल्कुल खुसी भएर अरूलाई पनि खुसी बनाऊ, यही जन्मको सार्थक निर्भय भएर। यो यति उति भएन भएर हामीले फलाने यति घर बनाएँ मैले बनाउन सकिनँ भएर जीवनभर चिन्ता गरेर मर्नु चाहिँ वास्तवमा चाहिँ होइन। मैले जति गरेँ त्यो परिपूर्ण छ, उसले जति गर्यो त्यो परिपूर्ण छ, तर त्यो एक दिन त्यसको नि नाश मेरो नाश हुन्छ। त्यस कारण मैले गरेको सकेको गरेँ भनेर हजुरहरू चित्त बुझाउने हो। ल अब हाम्रो पत्रकार बन्धु नि आउनु भएको छ। यो विश्वमा हामी यो भूमिलाई वैदिक सनातन वेदका अनुयायीहरू ओमकार परिवार हिन्दूहरूको मूल कुल माटो नेपालमा कहाँ छ? नेपालमा छ, दमौलीमा छ भन्ने घोषणा गर्ने। यसमा हजुरहरूको जिउरो जिउरो बसोस्, चाहे हाकिम चाहे ठुलो, सबै जातिको हुनुहुन्छ यहाँ।
सबै यो सबै जातिको यो त
र अनि गोत्र भन्नुहुन्छ भने यिनैबाट गोत्र आए, केही केही नामहरू हाम्रो भिन्न छन्।
उद्गम स्थल।
एउटा व्यासको नाम चावडा छ, कृष्ण द्वैपायन भने पहिला टापुमा जन्मेको भएर द्वैपायन, त्यसपछि कृष्ण जस्तो बोल्न सक्ने चलाक भएर भगवान् कृष्ण जस्तो उदाहरण दिएको भनौँ न, फलानु मन्त्री जस्तो, फलानु भनौँ पत्रकार जस्तो उदाहरण दिएको, कृष्णको उदाहरण दिँदाखेरि कृष्ण द्वैपायन भयो। त्यसपछि गएर 4 वेद 18 पुराण लेख्नुभयो, वेद व्यास भयो। त्यसपछि गएर विश्वमा धर्मको प्रचार गर्नुभयो, बादा नारायण भयो। अब तपाईँले कुन नामले चिनिन्छ? अहिले हामीले व्यासभन्दा झट्टै चिनिहाल्छौँ, बादा नारायण भन्यो भने त हामी चिन्दैनौँ। त्यस्तै हजुरहरूको गोत्रमा सबै गोत्र यहाँ हुनुहुन्छ, त्रिपर्वहरू हुन्छ, तिनवटा पदहरू नामले युक्त हुन्छ, ती नामहरूले हामी सबै चिन्छौँ। मलाई भन्नु को कसको गोत्र के भन्नु है मलाई कोही भन्नुभएको छ?
काश्यप गोत्र।
भारद्वाजको ऋषि, भारद्वाज ऋषिकै सुरु सृष्टिबाट आएको,
काश्यप।
मौद्गल्यको केबाट आयो?
मौद्गल्य गोत्रबाट आएको, मौद्गल्य ऋषिबाट आउनुभएको। त्यो त मौद्गल्य ऋषिको त्रारुणी भन्ने छ उतापट्टि, उहाँको दुई शाखामा भएको त्रारुणीबाट आउनुभएको त्रारुणी।
त्यहाँ त देखिएन त। त्यहाँ
घृतकौशिक।
घृतकौशिक गोत्रको चाहिँ तपाईँको वर्ती जय हो, वर्ती जय है।
बर्ती जाए।
आत्रेको त हजुरको त्यो ऊ यतापट्टि
आद्रिय
अत्रि।
आत्रेको अत्रि पनि हो, आत्रि पनि हो। अत्रि चाहिँ मिल्दैन अहिले, होइन,
दुईटा अलग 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 अलग
अत्रि मिल्दैन अहिले हाम्रो, होइन। आत्रेयाको अगस्त्य ऋषिको उतापट्टि यो हाम्रो यो छ नि यता हाम्रो यो पराशर, उहाँसँग मिल्छ त्यस्तो हो।
ल बाबा हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल है मेरो भगवान्, ल ल यसो टिको ल ल टिको लामा अब यसो ल यहाँ अग्नि बाबा छँदैछन्, ल
ल मेजर साहबलाई लगाइदिनुहोस्।
मलाई भए सबैलाई
ल सर्वबाधा विनिर्मुक्तो धन धान्य स्नान मनुष्य साधेन भविष्य संशय आत्मा तुष्टि पुष्टि वर्धन आरोग्य सुख दीर्घायु निर्भीक भएर सबैभन्दा विशाल भनेको राष्ट्र हो। पहिले त विशालको कुरा लिन पर्यो, अनि पछि तपाईँ घर परिवार आफ्नै विषयमा त्यो विशालको यो सोचना ल
ल कर साहबलाई लगाइदिनुहोस्।
विशालमा फेरि ज्यान विशाल होला।
कल्याणम भवतु आरोग्य सुखं दीर्घायु ओम शान्ति सदा मङ्गल कल्याण। अब कर्सा हुनुहुन्छ उहाँ कहाँको अहिले कहाँ उहाँ यति उमेरमै आउनुको चाहिँ नि धेरै उमेर त भएको छैन है।
हो, पोखरामा पृतनामा।
यो राम्रो छ। ल अझै अब चाहिँ ठुलो पद लिएर राष्ट्रको कल्याण गर्ने, सबैको कल्याण निर्भीक भएर अब एक दिन चाहिने यो संसारलाई नै एउटा राम्रो बनाउँछु भन्ने पक्ष लिएर गयो भने कल्पना गर्दै गयो भने हुन्छ पनि त्यो।
आफ्नो घर परिवार पत्नी मिलेर सन्तानहरू फर्किलो बनाएर जानुपर्छ। कल्याण
छैन, त्यति मात्रै त्यहाँबाट माथि जाने बाटो छ, माथि त्यहाँ
सर सर जा।
उहाँ म्याडम के हुनु
उहाँ पनि डाक्टर साहब हो।
ए डाक्टर साहब ल कल्याण ल साँच्चै खुसी लाग्यो ल कल्याण भवतार दीर्घायु।
डाक्टर साहब पनि, म्याम पनि, कर्णली साहब पनि।
सधैँ पति पत्नी हाँस्नु भन्छ दिनको एकचोटि है, त्यो ठुलो सानोसँग भएन है,
उहाँहरू
पटक पटक हान्नुहुन्छ।
हाँस्नुपर्छ भन्छ। यो सुखी परिवार हुनुलाई है।
सुखी परिवार, एकदम सुखी परिवार।
जयस कल्याण मङ्गल होस्, सुख समृद्धि, सन्तान कल्याण कार्यसिद्धि, मन मान्छे त फलप्राप्ति असिक यस लाभ भन्छ। अब सबै कुरा सबैले खोजेको कुरा हो। कल्याण भवतार। बाबु के छ भला हाम्रो?
उहाँ पनि कर्णकर साहब हो।
ल राम्रो रहेछ ल, कल्याण ल, अझै प्रगति उन्नति भएर सब आशीर्वाद त सबैलाई त्यही हो है। परिवारसँग हाँसिया छ कि होइन त?
पत्रकार।
ल कल्याण हाम्रो धेरै यसो सबै हामी
उहाँ पत्रकार।
कल्याण ल हजुर पनि ठुलो मान्छे हो नि त। सर्वबाधा।